मर्ता क्या नहीं करता? तपाईँ भन्नुहोस्, मैले अघि कैलाश सिरोहियाको सन्दर्भमा कुरा उठाइनँ। तपाईँ हाजिर हुन आउनुहोस् भन्दाखेरि नआएपछि उसको कार्यकक्षमा पक्राउ गर्न जान पर्यो परेन? तपाईँसँग केही बुझबुझारत गर्नु छ, तपाईँ आउनुहोस्, जाँदैन त गर्ने के, पक्राउ गर्न त जानै पर्यो। त्यस्तै परिस्थिति खुला कुरो छ त।
होइन,
नागरिकता प्रकरणमा उनी गिरफ्तार परेका छन्, स्पष्ट छ कुरो। कैलाश सिरोहियाको गिरफ्तारी हुनै हुँदैन थियो। उनले जुनसुकै अपराध गरे पनि उनी क्षम्य हुनुपर्ने हो।
त्यसो पनि नभन्ने।
एउटा व्यक्तिले गर्नै पर्छ, गर्नै पर्थ्यो, यो मान्यता स्थापित गर्नै पर्थ्यो, भ्रष्टाचार विरुद्धको जग बसाल्नै पर्थ्यो। त्यो काम रवि लामिछानेले र अहिले प्रधानमन्त्री प्रचण्डले पनि यसमा जस पाउनुहुन्छ। भिडियो डिलिट गर्नु, समाचार डिलिट गर्नु भनेर प्रेसलाई निर्देशन गरिएको छ।
फेरि त्यो ल्याब टेस्टको धैर्यता पनि राखेनन् नि।
एकछिनमा आउँछु। प्रेसमाथिको न्यायिक निकायको प्रत्यक्ष हमला त्यो थियो कि थिएन? त्यो के थियो? त्यो हाम्रा सञ्चारकर्मी मित्रहरूको लागि त्यो प्रेसमाथिको आक्रमण किन बनेन?
त्यो त
नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीले गरेका गलत क्रियाकलापहरू छन्, गर्नै नहुने कामहरू गर्नुभएको छ, उहाँले किर्ते काम गर्नुभएको छ, जालसाजी गर्नुभएको छ। त्यो किर्ते र जालसाजीमा कानुनी रूपमा दण्डनीय हुने अवस्था, दण्डित हुने अवस्था सिर्जना भएको हुनाले त्यसलाई डाइभर्ट गर्नको लागि अथवा प्रेस जगतमाथि आफूमाथि आक्रमण हुने बलियो सम्भावना उहाँले देख्नुभयो। हाजिर हुन आऊ भन्दा हाजिर हुन नजाने, तपाईँको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ, तपाईँ गिरफ्तारी दिन आउनुहोस् भन्दा पनि नजाने, मलाई पक्राउ गर्न आउनुहोस् भन्ने, अनि पक्राउ गर्न जाँदाखेरि एउटा राज्यलाई नै बदनाम गर्ने किसिमबाट सरकारलाई यो सरकार प्रेस विरोधी सरकार हो भन्ने मान्यता स्थापित गर्ने दुष्प्रयास हो कि होइन भन्नुहोस् त।
पर्यो।
यति गैर जिम्मेवार भएको छ कि यो जति बचकाना पार्टी, यो सबभन्दा भर्खर भर्खर राजनीति सिक्न लागे जस्तो छ नेपाली काङ्ग्रेसले। काङ्ग्रेसका मित्रहरूलाई सत्ता नभई हुँदैन, सत्तामा पुगेपछि देशलाई बर्बाद नगरी हुँदैन, यो त देखिया छ।
सत्ता र काङ्ग्रेसको के हो सम्बन्ध? यो फेरि बाँच्नै नसकिने फिट हुने सत्ता बिना।
काङ्ग्रेसका कुनै पनि प्रधानमन्त्री मन्त्री भएका कुनै पनि व्यक्तिले यो काम देशको हितमा गरे, यो काम जनताको हितमा गरे भनेर कुनै उदाहरण देखाउन सक्नुहुन्छ तपाईँले? सरकारले गर्न खोजेका एकपछि अर्को काममा, एकपछि अर्को काममा अवरोध अवरोध अवरोध, केही बढ्नै नदिने, कामै गर्न नदिने गरेपछि सरकारले के गर्छ? रवि लामिछानेले कुनै सहकारीबाट रकम लिएको छ भनेपछि दुनियाँभरिका समाचार लेखिरहनु पर्छ र सम्बन्धित सहकारीले पत्राचार गर्नु पर्यो, तिमीले लगेको यति रकम जम्मा गर्न आऊ। रवि लामिछानेले त्यो ठाउँबाट रकम लिएको प्रमाण हुनु पर्यो। म त यो संसदीय पद्धति फेरि दोहोऱ्याएरै भन्छु तपाईँलाई, म खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यही प्रमाणित गरिरहेछ नेपाली काङ्ग्रेसले अहिले। भोलि उहाँहरू विरुद्ध पनि यो डन्डा प्रहार गर्नेवाला छन् रवि लामिछाने। रवि लामिछानेले संसदको रोस्ट्रमबाटै बोलेनन्। तपाईँहरूका के के पढेका थिएँ मैले समाचारमा भनेका छन् नि त, धारा प्रवाह बोलेका छन्,
सबै आयो नि, बाख्रोदेखि घडीसम्म, रातो पासपोर्टदेखि सूचना बेचेर खानेसम्मका कथा त भन्दै।
आएका छन्, खुलस्त भएकै छन्, त्रसित मानसिकतामा छन् साथीहरू। गल्ती कमजोरी गर्नेहरू आतङ्कित छन्, कुनै न कुनै कालखण्डमा गल्ती गरेकाहरूले पालो आउँदैछ भनेर पर्खिने बाहेक अरू केही छैन। कुनै पनि समाचार प्रकाशन गरेकै कारणले कुनै पत्रकारलाई पक्राउ गरिन्छ भने त्यो दुखद पक्ष हो, त्यसलाई दुखद पक्ष मान्नै पर्छ। अब प्रसङ्ग तपाईँले कैलाश सिरोहियाजीको ल्याउनु भएको छ, त्यसकारण त्यसैमा मात्र केन्द्रित भएर छलफल गर्न आवश्यक हुन्छ। अहिले कैलाश सिरोहियाजीलाई कुनै समाचार प्रकाशन गरे बापतमा प्रहरीले पक्राउ गर्यो अथवा अन्य केही कारण हो, सबभन्दा पहिले यो गहिराईमा बुझ्न आवश्यक हुन्छ।
पहिलो बुझ्नुपर्ने कुरो त्यहाँबाट छ नि त।
त्यहीँबाट मुख्य कुरा त्यो हो, किनभने हामीलाई पञ्चायतकालमा जुन मिसन पत्रकारिता गर्थ्यौँ हामीले, त्यो बेलामा व्यवस्थाको विरुद्धमा लेख्न पाइँदैन थियो। व्यवस्थाको विरुद्धमा लेखेपछि मुद्दा लाग्थ्यो। राज संस्थाको विरुद्धमा लेख्ने मात्रै होइन, श्री 5 को सरकार लेख्ने ठाउँमा 5 छुट्यो अथवा को छुट्यो अथवा श्री छुट्यो, प्रुफ मिस्टेक भयो भनौँ त्यहाँ, भनेपछि राजकाज मुद्दा लाग्थ्यो। त्यस्तो मुद्दा मैले खेपेको छु। सेनाले केही काम गर्यो, तत्कालीन अवस्थाको शाही नेपाली सेनाको गतिविधिबाट जनता यदि पीडित भए भनेपछि जनताको पक्षमा समाचार प्रकाशन गर्नु पत्रकारको कर्तव्य नै हुन्थ्यो, हो पनि। जहिले पनि कुनै पनि क्षेत्रबाट यदि जनता पीडित छ भने जनताको पक्षमा र कुनै पनि क्षेत्रबाट देशको विरुद्धमा केही गतिविधि भइरहेको छ भने देशको हितमा कलम चलाउने पत्रकारको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो। र राज्य सञ्चालनमा रहेका निकायहरू जुनसुकै हुन्, चाहे न्यायिक निकाय हुन्, चाहे कार्यकारी भूमिकाका हुन्, चाहे व्यवस्थापकीय भूमिका हुन्, जुनसुकै क्षेत्रका हुन्, ती सबै क्षेत्रका निकायहरूलाई पनि कुनै गल्ती कमजोरी भएका छन् भने खबरदारी गर्ने पत्रकारको कर्तव्य हो, त्यो जिम्मेवारी नै हो पत्रकारको। त्यसै कारण प्रेस जगतलाई राज्यको चौथो अङ्ग भनेर मान्यता दिइएको हो, यो स्पष्ट छ। त शाही नेपाली सेनाको विरुद्धमा अथवा जनताको पक्षमा समाचार लेख्ने क्रममा शाही नेपाली सेनाको विरुद्धमा समाचार भयो भने शाही नेपाली सेनाले पक्राउ गरेर लग्थ्यो, निकै नराम्रोसँग केरकार गर्थ्यो, आतङ्कित बनाउँथ्यो। म 3 पटक पक्राउ परेको छु शाही नेपाली सेनाको ज्यादतीका विरुद्धमा समाचार लेखेकै कारणले म नेपालगञ्जमा एकपटक पक्राउ परेँ र काठमाडौँमै आएर 2 पटक पक्राउ परेको छु।
समाचार लेखेका कारणले।
मलाई राजकाज मुद्दा पनि लाग्यो, नेपालगञ्जमा पनि एकपटक लाग्यो, काठमाडौँमा आइसकेपछि पनि। अझ भन्नुहुन्छ भनेदेखि तपाईँको राजनीति दलीय स्वतन्त्रता आइसकेपछि, नयाँ संविधान जारी भइसकेपछि, 2047 को संविधान जारी भइसकेपछि त्यो संविधान र तत्कालीन अवस्थाको सरकारको सन्दर्भमा मैले केही विषय औँल्याएको थिएँ। अन्तरिम सरकार र पम्फादेवी ठकुरी भन्ने मेरो सम्पादकीयको शीर्षक थियो। त्यसैमा मलाई तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो योग प्रसाद उपाध्याय, उहाँ गृहमन्त्री र सञ्चार मन्त्री, दुईटा मन्त्रालयको जिम्मेवारी उहाँले सम्हाल्नु भएको थियो र कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो प्रधानमन्त्री। त्यो बेला म पक्राउ परेँ। मलाई प्रेसबाटै 14 जना प्रहरीहरू आएर पक्राउ गरेका थिए। तर त्यो बेलाको मेरो गिरफ्तारीको विरुद्धमा यी मेन स्ट्रिम भनिएका पत्रपत्रिकाहरू, यो 47 सालको कुरा गर्दैछु मैले, 2047 सालको कुरा हो यो। त्यो बेला मेन स्ट्रिम भनिएका पत्रपत्रिकाहरूलाई खासै चासोको विषय भएन, किनभने हामी मिसन पत्रकारिताबाट विकसित भएका मिसन पत्रकारहरू थियौँ हामी। त्यसकारण यी व्यावसायिक आवरणमा सुरु भएका पत्रपत्रिकाहरूको निम्ति हाम्रो गिरफ्तारी अथवा साना लगानीका साना पत्रिकाहरू भनौँ, हामी साना पत्रिका, साना लगानीका, यी ठुलो लगानीका ठुला पत्रिकाहरूको लागि, ठुला टेलिभिजनहरूको लागि सरोकारको विषय हुँदैन थियो त्यो बेला। तर श्रमजीवी पत्रकारको नेतृत्व पङ्क्ति सडकमा उत्रियो तत्कालीन गृहमन्त्रीको विरुद्धमा र गृहमन्त्रीले मलाई भोलिपल्टै रिहा गर्नुपर्ने बाध्यता भयो प्रेस जगतको दबावको कारणले गर्दा। मलाई किन गिरफ्तार गरिएको थियो? सम्पादकीय लेखेको कारणले। सम्पादकीयले राजकाज तथा अपराध ऐन अन्तर्गतको कसुर गरेको भनेर मलाई दोष लगाइएको थियो, आरोप लगाइएको थियो। मैले आफ्नो बयान आफै लेखेँ। आफै लेख्ने क्रममा मैले भनेको थिएँ, मैले खुला मञ्चमा नेताहरूले बोलेको शब्दलाई प्रयोग गरेको हुँ, त्यसकारण मैले राजकाज अपराध गरेको होइन। पम्फादेवी ठकुरीसँग अकुत सम्पत्ति छ, विदेशी ब्याङ्कमा राखिएको छ भनेर नेताहरूले भाषण गर्नुभएको थियो। अझ त्यो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईजी, तत्कालीन अवस्थाकी नेत्री हुनुहुन्थ्यो साहना प्रधान, उहाँहरूले बोल्नु भएको थियो खुला मञ्चबाट। त्यो रकम राजा रानीहरूको पम्फादेवी ठकुरीको नाममा रहेको रकम ल्याएर काठमाडौँको सडकलाई मेलम्चीको पानीले धोई पखाली गरिनेछ भन्ने कुरा त्यो बेला कृष्णप्रसाद भट्टराईले बोल्नु भएको थियो।
त्यो एउटा सन्दर्भ भयो।
म आउँदैछु। त्यही प्रकरणमा मैले भनेको थिएँ अन्तरिम सरकार र पम्फादेवी ठकुरी। मैले त्यो सम्पादकीय लेख्दै गर्दा अन्तरिम सरकार थियो त्यो बेला, नयाँ आएको संविधानले निर्वाचन गराएको थिएन। त त्यो परिवेशबाट हामी विकसित हुँदै आएका हौँ। अहिले कैलाश सिरोहियाजीको गिरफ्तारी कुनै समाचार प्रकाशन गरेको कारणले भएको हो र? मैले त त्यो सुनिनँ।
त्यही भनेका छन् त। अनि प्रेसमाथिको के ऐक्यबद्धता भनेर आज देख्नु भएन पत्रिका सबै?
यही कुरो दुखद पक्ष हो।
कान्तिपुरदेखि राजधानी दैनिकदेखि अन्नपूर्ण पोस्टदेखिका समाचारहरूले एउटै ऐक्यबद्धता रोइराखेको कलम छापेका छन् त आज पत्रिकामा।
म आउँदैछु। रबि लामिछाने जुन बेला सञ्चारकर्मीकै रूपमा क्रियाशील थिए त्यो बेला उनको अमेरिकामा नागरिकता प्राप्त गरेका रहेछन्, अमेरिकाबाट राहदानी प्राप्त गरेका रहेछन्, नेपालको नागरिकताबाट उनले जागिर खाए अथवा नेपालमा पनि राहदानी लिएर नेपालकै राहदानी प्रयोग गरेर देश विदेश गरे भन्ने कुरा निकै चर्को रूपमा उठ्यो। प्रेस काउन्सिलले पनि उनलाई केरकार गर्यो, तर उनले ठाउँ ठाउँमा गएर आफ्नो स्पष्टीकरण दिए, आफ्नो निर्दोषिताको प्रमाणपत्र दिए। म नेपाली हुँ, म नेपाली नागरिक हुँ, म नेपाली नागरिकको छोरो हुँ, म नेपालमै अब अमेरिकाको कुनै कालखण्डमा मैले अमेरिकाको नागरिकता लिएको भए पनि, राजधानी लिएको भए पनि मैले अब परित्याग गरेँ, म नेपाली नागरिक नै भएर बाँच्न चाहन्छु भनेर उनी बोलेका थिए। तर उनलाई यसरी लखेट्यो नेपाली सञ्चार क्षेत्रले कि कुनै पनि व्यक्ति नेपालमा आएर म नेपाली नागरिक हुँ, म नेपालमै बस्छु भनेर भन्छ भने त्यसलाई लखेट्ने, तर विदेशी नागरिकहरूलाई नागरिकता दिने बाटो जब खुकुलो गराउँछ नेपाल सरकारले, त्यसको विरुद्धमा कलम चलाउन किन नसक्ने नेपालका पत्रकारहरूले? यो गम्भीर प्रश्न हो।
अनि त्यो प्रश्न छ सर, ठ्याक्कै अहिले हामी ठ्याक्कै विषयमा केन्द्रित भएर कुराकानी गर्दा कैलाश सिरोहिया माथिको गिरफ्तारी चाहिँ स्वतन्त्र प्रेसमाथिको हमला हो भनेर एउटा भाष्य निर्माण गरिएको छ क्या अहिले बताइएको छ, भनिएको छ पटक पटक। कैलाश सिरोहिया आफैले पनि भने, उनका वरिपरिकाले पनि त्यही भनेका छन् र समाचार लेखेकै आधारमा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई रबि लामिछाने र पुष्पकमल दाहालले कार्यकक्षबाट पक्राउ गरे भनिएको छ। तपाईँ 42 वर्ष यो देशमा पत्रकारिता गरेको मान्छे, के त्यसै हो त कुरा? समाचार लेखेका आधारमा हो हिजो पक्राउ गरेको कैलाश सिरोहियालाई कि नागरिकता कृत्य गरेको अभियोगमा पक्राउ गरेको हो? बताइदिनुहोस् न जनतालाई स्पष्ट।
होइन, स्वयं कैलाश सिरोहियाजीले मेरो नागरिकताको स्थिति यो यो हो भनेर आफै सार्वजनिक गरिराख्नु भएको छ। उहाँ सर्वोच्च अदालतमा अन्तरिम आदेशको निम्ति पनि पुगिसक्नु भएको हो। मलाई गिरफ्तार गर्न खोजिएको छ, मलाई गिरफ्तार नगर्नु भनेर अन्तरिम आदेश जारी गरियोस् भनेर जानुभएको थियो, तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन। अन्तरिम आदेश जारी गरेन। के कारणले गिरफ्तार गर्न खोजिएको कारण देखाऊ, गिरफ्तार गर्नुपर्ने कारण के हो, त्यो कारण पेश गर भनेर गृह मन्त्रालयको नाममा र धनुषा प्रमुख जिल्ला अधिकारीको नाममा आदेश भयो सर्वोच्च अदालतबाट। यसैबाट प्रश्न के हुनुपर्छ भनेपछि कैलाश सिरोहियाजीले सर्वोच्च अदालतमा जुन रिट दिनुभयो त्यो रिटमा अन्तरिम आदेश नहुनु नै कैलाश सिरोहियाजीको गिरफ्तारी स्वाभाविक छ, कानुन सम्मत छ। उहाँले नागरिकता प्रकरणमा गम्भीर त्रुटि गर्नुभएको छ। मैले भन्ने गरेको छु, कुनै पनि समाचार प्रकाशन भएको कारणले पत्रकारलाई गिरफ्तार गरिन्छ भने त्यो दुखद पक्ष हो, त्यो गरिनु हुँदैन।
अनि के आरोप लागेको छ त?
म आउँदैछु, प्लिज, म आउँदैछु,
कान्तिपुरले रबि लामिछाने विरुद्धको समाचार छापेका कारणले कैलाश सिरोहिया पक्राउ गरेको भन्ने छ नि त अहिले।
मैले भने नि त, कुनै पनि समाचार प्रकाशन गरेको कारणले पत्रकार पक्राउ पर्छ भनेपछि त्यो दुखद पक्ष हो, गरिनु हुँदैन। तर कैलाश सिरोहियाजीलाई समाचार प्रकाशन गरेको कारणले पक्राउ गरेको छ भनेर जुन मान्यता स्थापित गर्न खोजिएको छ त्यो सरासर गलत मान्यता स्थापित गर्न खोजिएको छ। कुनै पत्रकारले कसैको ज्यान मार्यो अनि आएर प्रधानमन्त्री अथवा गृहमन्त्रीको विरुद्धमा कुनै समाचार लेख्यो, ज्यान मार्नु र समाचार लेख्नुसँग कुनै तादात्म्यता छैन, कुनै सम्बन्ध छैन। ज्यान मारेको कारणले गर्दा पक्राउ पर्छ। तर सञ्चार जगतमा के आउँछ भनेदेखि पत्रकारलाई उसको कार्यकक्षमै गएर पक्राउ गर्यो, पक्राउ त ज्यान मारेको कारणले गर्दाखेरि पक्राउ पर्यो। अब कैलाश सिरोहियाजीको एउटा सवारी दुर्घटना, उहाँको छोराले गराएको सवारी दुर्घटनाको पनि एउटा प्रसङ्ग आएको थियो। त्यो प्रसङ्ग आउँदै गर्दा ज्यान सम्बन्धी कुनै घटना भएको छ भने जुनसुकै बेला पनि मुद्दा उठ्न सक्छ। जसरी अहिले नागरिकता प्रकरणमा कैलाश सिरोहियाजी विरुद्ध मुद्दा उठ्यो, उहाँले उमेर नपुग्दै सबभन्दा पहिले नागरिकता लिनुभयो नाबालक अवस्थामै, त्यो प्रश्न देखिएको छ। त्यसपछि सबै सन्तान अङ्गीकृत नागरिक हुँदाहुँदै उहाँले वंशजको नागरिकता प्राप्त गरेको, वंशजको नागरिकता प्राप्त गरेको देखियो।
सबैभन्दा खतरनाक कुरा त यहाँ पो रहेछ, कैलाश सिरोहियाका सहोदर अरू दाजुभाइहरूको अङ्गीकृत नागरिकता रहेछ, अहिले पनि बोकेर हिँडेका, तर उनीसँग चाहिँ वंशजको नागरिकता रहेछ, फेरि आफ्नै दाजुभाइको अङ्गीकृत
अनि तालुकदार अफिसका अधिकारीको दस्तखत नभएको नागरिकता बोक्नु भएको रहेछ उहाँले, मिति समेत उल्लेख नगरिएको, त्यो पनि सञ्चार माध्यमहरूमा आएको कुरा भयो
आइराखेको छ। कैलाश सिरोहियालाई कसले नागरिकता दियो, कुन मितिमा दियो, किन दियो, कसरी दियो, कुनै रेकर्ड नेपाल सरकारसँग छैन, न उनको नागरिकतामा त्यसको विवरण छ।
हो। अब एउटा सानो दृष्टान्त म तपाईँलाई दिन्छु, गृह मन्त्रालय अहिले रवि लामिछानेको जिम्मेवारीमा छ। रवि लामिछानेजी नागरिकता प्रकरणमा पनि सर्वोच्च अदालतबाट दण्डित हुनुभयो। नागरिकताबाटै सृजना भएको राजधानी थियो उहाँको। नागरिकताबाट सृजना भएको हुनाले नागरिकता रद्द भइसकेपछि स्वाभाविक रूपमा त्यो राजधानी पनि रद्द भयो। नागरिकता प्रकरणमा उहाँ दण्डित भइसकेका हुनाले त्यसैबाट सृजना भएको राजधानी हो, त्यस बापतमा पनि उहाँले दण्ड पाइसक्नुभयो, नागरिकताबाटै दण्ड पाइसकेका हुनाले। नागरिकताबाट सृजना भएका कुनै पनि कामहरू यदि रवि लामिछानेले गरेका छन् भने ती सबै नागरिकता प्रकरणमा दण्डित भइसकेका छन्। एउटै विषयमा दोहोरो दण्ड गर्न मिल्दैन, कानुनको मान्यता हो यो। कानुनले मान्यता नै स्थापित गरेको छ यो, कानुनमा लिपिबद्ध भएको कुरा हो यो। यही कुरालाई हिजो आफू गिरफ्तार हुँदै गर्दा कैलाश सिरोहियाजीले उठाउनु भएको छ। दोहोरो नागरिकता लिएको व्यक्ति, दोहोरो राजधानी लिएको व्यक्ति, कानुनको कठघरामा जानुपर्ने व्यक्ति ऊ कानुनको कठघरामा नजाने, उसले नै मलाई गिरफ्तार गर्ने भन्ने प्रश्न उठाउनु भएको छ। उसलाई त्यो के कारणले गिरफ्तारी गरियो भन्ने कुराको सबभन्दा पहिले उहाँले सफाई पेश गर्न जरुरी हुन्छ। अर्को कुरो म के भन्छु भने कान्तिपुरका प्रकाशक कान्तिपुरको पत्रिकाकै कार्यकक्षमा प्रहरी पुगेर पक्राउ गर्यो। प्रहरी किन पुग्यो त्यहाँ, त्यो पनि त हेर्नु पर्यो नि त पहिला। मैले बुझेँ, मलाई लाग्यो कार्यकक्ष, पत्रकारको कार्यकक्षमै पुगेर अथवा पत्रिकाको प्रकाशकको एउटा मिडिया हाउसको जिम्मेवार व्यक्तिको कार्यकक्षमै गएर गिरफ्तार त गर्नुपर्ने होइन जस्तो पनि मलाई लाग्यो। तर वास्तविकता बुझ्दा अहिले फरक रहेछ। हेर्नुहोस्, वास्तविकता बुझ्दा मैले के पाएँ भनेपछि कैलाश सिरोहियाजीलाई उपस्थितिको लागि प्रमुख जिल्ला अधिकारी कार्यालयले पनि सूचना दिएको थियो।
के रहेछ वास्तविकता?
उहाँले अटेर गर्नुभयो, प्रहरी मार्फत उपस्थित गराउन भनियो, प्रहरीले पनि फोन गर्यो, उहाँले अटेरी गर्नुभयो अनि प्रहरीले उहाँलाई जानकारी गरायो तपाईँको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ धनुषा जिल्ला प्रशासन कार्यालयबाट, तपाईँ उपस्थित हुन आउनुहोस् कृपया।
ए पहिला फोन गरेको रहेछ प्रहरीले, तपाईँ आफै आउनुहोस् भनेर रहेछ कैलाश सिरोहियालाई।
हो हो हो। अनि त्यसपछि म आउँदैन, तपाईँहरू यहीँ आउनुहोस् मलाई पक्राउ गर्न भनेर कैलाशजीले भन्नुभयो।
अलि धम्कीयुक्त शैलीमा कैलाशजीको अभिव्यक्ति आयो। त्यसपछि उहाँले आफ्नो कार्यकक्षमा सबै मिडियाकर्मीहरूलाई बोलाउनु भयो, केही कानुन व्यवसायीहरूलाई पनि बोलाउनु भयो, जो जो व्यक्तिहरूलाई उहाँले आफ्नो पक्षमा परिचालन गर्न सक्ने अवस्था थियो ती सबैलाई त्यहाँ बोलाउनु भयो उहाँले। प्रहरी पक्राउ गर्न आउने बेलामा अवस्था त तपाईँले देख्नुभयो नि।
त्यहाँ देखियो, लाइभ देखियो, संविधान पढाउँदै थिए शम्भु थापा, संविधान पढाउँदै थिए, जबरजस्ती पक्राउ पुर्जीमा केही कुरा लेख्न लगाइएको छ, के रहेछ भन्दा स्थान पनि लेख्या छ क्या, कैलाश सिरोहियाको कार्यकक्षबाटै पक्राउ गरेको भनेर शम्भु थापाको डिजाइनमा त्यहाँ थप्न लगाइयो।
हो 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 हो
उनी जतिको जान्ने सुन्ने यो देशमा फेरि वकिल कोही पनि छैन, वरिष्ठ अधिवक्ता।
हो हो
कैलाश सिरोहियालाई पो त्यो उपलब्ध थियो, उनका वरिपरि चाहिँ हुके चम्चे यता उता सबै थिए होइन, वरिष्ठ अधिवक्ता चाहिए वरिष्ठ अधिवक्ता, पत्रकार महासङ्घको अध्यक्ष चाहिए पत्रकार महासङ्घको अध्यक्ष, पूर्व सम्पादक युवराज घिमिरे त्यहीँ उपलब्ध।
हो
अनि यही कुरा चाहिँ अरू कसैलाई भएको भए उपलब्ध हुन्थ्यो।
हो।
अनि फेरि व्याख्या चाहिँ प्रेस स्वतन्त्रताको हवाला दिने, फेरि यो त बडा अनौठो दृश्य हिजो देखियो।
गम्भीर गम्भीर कुरा हो। त्यही मैले भन्दैछु, कुनै पनि समाचार प्रकाशन गरे बापतमा समाचारकै कारणले पत्रकार पक्राउ पर्छ, त्यसमा पनि उसको कार्यकक्षमै पक्राउ पर्छ भनेपछि त्यो राम्रो पक्ष होइन, त्यो दुखद पक्ष हो, त्यस्तो हुनु हुँदैन।
त्यहाँ मात्रै होइन, कैलाश सिरोहिया पत्रकार हो र कैलाश सिरोहियालाई पक्राउ गर्नु पत्रकारलाई पक्राउ गर्नु हो र? उनी त मिडिया हाउसको मालिक हुन् नि, जुन मिडिया हाउसमा महिनौदेखि पत्रकारले तलब पाएका छैनन्।
अनि मिडिया सञ्चालक, मिडिया हाउसको मालिक हो, तर पनि
अघि अघि एकजना लेख्दै हुनुहुन्थ्यो, पत्रकारले तलब नपाउँदा 2 महिनासम्म कार्यकक्षमा गएनन्, कैलाश सिरोहिया भागेर हिँडे, अनि प्रहरीले पक्राउ गर्दैछ भनेपछि गएर कार्यकक्षमा बस्नुको अर्थ के? उनी कार्यकक्षबाट मलाई पक्राउ गर्यो भन्ने देखाएर हल्ला भ्रम फिजाउन चाहन्थे भन्ने कुरा देखिन्छ होइन त, नाङ्गो आँखाले हेर्दा पनि।
ती फरक खालका, अब त्यो अब तलब नदिएर कोही पीडित भएको छ भन्ने कुरा त मेरो नोटिसमा आएन फेरि पनि।
आन्दोलन गरिरहेका छन् नि श्रमजीवी पत्रकारहरूले त्यहाँ।
अब त्यो विषयमा त्यही त, अब त्यो त्यस्तो भएको छ भने उनीहरूको आन्तरिक सवाल हो, त्यो खालको अन्याय गर्न हुँदैन। तर मैले अहिले जुन जुन विषयमा हामी केन्द्रित भइराखेका छौँ यो विषयमै अझ बढी केन्द्रित भएर छलफल गरौँ न, किनभने सञ्चार क्षेत्रसँग सम्बन्धित विषय हो। म त प्रेस स्वतन्त्रताको निम्ति लड्दै आएको व्यक्ति हुँ। बिचमा राजा ज्ञानेन्द्रले शक्ति आफूमा केन्द्रित गर्दाखेरि नेपाली सेनाले सञ्चार गृहहरूको घर घरमा गएर सम्पादन गर्ने गर्यो। त्यो सम्पादन गर्ने क्रममा मेरो पत्रिकाको कार्यालयमा पनि 4 जना नेपाली सेनाका, एकजना कर्नेल स्तरका र अरू 3 जना त्योभन्दा मुनिका आएर मेरो पत्रिकाको सम्पादन गरेर सातामा एक दिन बिहिबार मेरो प्रकाशन हुन्थ्यो जनधारणा साप्ताहिक, बुधबारको दिन नेपाली सेनाको टोली आएको हुन्थ्यो। लगभग 4 अङ्कसम्म एक महिनासम्म यो क्रम चलिरह्यो। त्यो बेलाका प्रधान सेनापति हुनुहुन्थ्यो रुक्माङ्गद कटवाल। त्यसपछि मैले उहाँलाई फोन गरेँ, यो के नाटक भइरहेको छ, यो पत्रिकाका कार्यालयमा नेपाली सेनाको टिम पठाएर सम्पादन गरेर उनीहरूलाई जे मन लाग्छ त्यो मात्रै प्रकाशन गर्ने परिस्थिति सृजना भयो, यस्तो नगरिदिएको भए हुन्थ्यो भनेर मैले रुक्माङ्गद कटवाल अहिले पनि जीवित हुनुहुन्छ, उहाँलाई मैले फोनबाट अनुरोध गरेँ। त्यो बेला शुभशङ्कर कणेल पनि मैसँग हुनुहुन्थ्यो, उहाँलाई पनि जानकारी छ यो कुरा। अहिले कान्तिपुर पब्लिकेसनका प्रधान सम्पादक, कान्तिपुर दैनिकका प्रधान सम्पादक हुनुहुन्छ उमेश चौहान, उहाँ पनि मैसँग हुनुहुन्थ्यो। शुभशङ्कर र उमेश चौहानले मैसँग मेरो जनधारणा साप्ताहिकमै सहयोगीको भूमिकामा काम गर्ने गर्नुहुन्थ्यो।
जो अहिले कान्तिपुरका सम्पादक छन् उमेश, प्रधान सम्पादक उमेश चौहान, त्यो चाहिँ तपाईँको सहयोगी थिए।
प्रधान सम्पादक हो। त्यो अवस्थामा मैले रुक्माङ्गद कटवाललाई फोन गरिसकेपछि रुक्माङ्गद कटवालले ल यो कुरो त मलाई जानकारी नै थिएन, प्रधान सेनापतिको जानकारी बिना राजा ज्ञानेन्द्रले आफ्नो शक्ति हातमा लिएर राज्य सत्ता सञ्चालन गरिरहेको अवस्थामा पत्र पत्रिकाहरू सेन्सरसिपमा परेका रहेछन् भन्ने कुरा मैले तब मात्र जानकारी पाएँ जब प्रधान सेनापति रुक्माङ्गद कटवालले भन्नुभयो। त्यस लगत्तैदेखि रुक्माङ्गद कटवालले प्रेसहरूमा सेना गएर सम्पादन गर्ने प्रक्रिया बन्द गरिदिनु भयो, त्यो रोकिदिनु भयो। त्यो रोकेपछि पत्र पत्रिकाहरू अलिकति खुला भए। यो कुरो मैले अहिलेसम्म खुलस्त नगरेको विषय आज तपाईँ सामु खुलस्त गरिरहेको छु। यो जानकारी छ, हाम्रो शुभशङ्करजीलाई पनि थाहा छ। अहिले एबिसी टेलिभिजनका अझ मिडिया सोसाइटीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि थाहा छ।
मिडिया सोसाइटीका अध्यक्ष उनी हिजो त्यहाँ उनी पनि थिए, अलिकति जल्दो बल्दो कैलाश सिरोहियाको वरिपरि घुम्नेमा उनी पनि थिए हिजो त्यहाँ, दृश्यहरू देखिराखेका थियो।
हो, दृश्यहरू देखिएको थियो। त्यसले गर्दा म समग्रमा के अनुरोध गर्छु भनेपछि फेरि पनि दोहोऱ्याएर भन्छु मैले, कुनै पनि समाचार लेखेको कारणबाट कैलाश सिरोहियाजी पक्राउ परेको होइन। गलत मान्यता स्थापित नगरौँ। गलत मान्यता स्थापित गरेर कैलाश सिरोहियाजीले गरेका प्राविधिक त्रुटि हुन सक्छन्, नागरिकता प्रकरणमा उहाँले गरेको प्राविधिक त्रुटि हुन सक्छ। त्यो प्राविधिक त्रुटिलाई सच्याउनतर्फ आफू पनि क्रियाशील हुनुपर्छ। मेरो यो ठाउँमा प्राविधिक त्रुटि भएको छ, मेरो सच्याइ पाऊँ। समय त उहाँले पाउनु भएकै हो नि त। यो समयावधिको बिचमा उहाँले जिल्ला प्रशासन कार्यालय धनुषामा गएर निवेदन दिन सक्नुहुन्थ्यो, सच्याउने प्रयास गर्न सक्नुहुन्थ्यो, तर कन्फ्रन्टेसनमा जाने मात्र उहाँको मानसिकता भयो। रवि लामिछानेका शरीरमा कहाँ जुम्रा टाँसिएको छ त्यो कोट्याउँदै हिँड्ने, तर आफ्नो जिउमा भैँसी झुन्डिरहेको छ, सबै दुनियाँले देख्ने चिज देखिरहेको छ। आफू एउटा ठुलो ठुलो कानुनी त्रुटि मैले गरिरहेको छु, गैर कानुनी काम गरिरहेको छु भन्नेतर्फ उहाँको ध्यान पुगेन। यो सबै सञ्चारकर्मी मित्रहरूले बुझ्नु पर्यो नि त, महसुस गर्नु पर्यो नि त। के गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध समाचार लेखेकै कारणले गर्दाखेरि तिमीलाई मैले यो मुद्दा लगाएँ भनेर पत्राचार गरेका छन् र? छैनन् नि। तर एउटा गल्ती के पनि हो भन्नुहुन्छ भनेपछि कुनै पनि व्यक्तिका विरुद्धमा लगातार समाचार आउनु त्यो पत्रकारिता हो कि होइन? त्यसलाई पत्रकारिता मान्ने कि नमान्ने
हो, अब म यहाँनिर आउँदै थिएँ, जसरी अहिले प्रतिशोधपूर्ण भनेको छ नि रवि लामिछानेले अथवा गृहमन्त्रीले नै भनौँ न पक्राउ गरेको, कैलाश सिरोहियाको गिरफ्तारी चाहिँ प्रतिशोधपूर्ण भनेर एकोहोरो रटान जे कैलाश सिरोहियाहरूले लगाइराखेका छन् नि, यो प्रतिशोधको पनि अलिकति व्याख्या हुन जरुरी छ कि जस्तो लाग्छ। कैलाश सिरोहियामाथि प्रतिशोध राखेका हो कि कैलाश सिरोहियाले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध राखेर समाचार प्रकाशन गरेका हुन्?
हो? त्यही हो मैले भन्न खोजेको।
यसको पनि त खोजी हुनु पर्ला नि। अब के हो, what is the definition of प्रतिशोध, यो पनि खोज्नुपर्ने भयो कि सर?
त्यही प्रतिशोध कहाँनिर देखियो पहिला सबभन्दा मुख्य कुरा यो हेर्नु पर्यो।
अब
संसदभित्र नेपाली काङ्ग्रेसका सांसदहरूले एउटा विषय उठाइरहेका छन्। के विषय उठाएका छन्? छर्लङ्ग छ। विभिन्न सहकारीहरूको रकम रवि लामिछानेले अपचलन गरे। कतै सहकारीको सञ्चालकको भूमिकामा रवि लामिछाने छन् कि छैनन्? छैनन्। विभिन्न सहकारीहरूका तर्फबाट रवि लामिछाने तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको टेलिभिजन कम्पनीमा लगानी भएको भनेर दस्तावेजहरूले आकर्षित गरे। कुन सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा लगानी हुन आयो? ग्यालेक्सी 4K टेलिभिजनको ओनरसिप कसको थियो? जीबी राईको थियो। कुन सहकारीबाट पैसा आयो त्यहाँ? जीबी राईले नै सञ्चालन गरेका सहकारीबाट पैसा आएको छ। जहाँसम्म रवि लामिछानेको ब्याङ्क खातामा अथवा रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखियो भन्ने कुरो छ। रवि लामिछानेले बारम्बार भनिरहेका छन्, मेरो केवाइसी फारम मैले भरेको छैन, ब्याङ्क खाता खोल्दाखेरि आवश्यक पर्ने के के डकुमेन्टहरू हुन्छन् ती डकुमेन्टहरू ब्याङ्कले देखाउनु पर्यो नि त। केवाइसी फारम भरिएको छैन, नागरिकताको फोटोकपी राखिएको छैन, सम्बन्धित व्यक्ति रवि लामिछानेको दस्तखत छैन। यी सबै कुराहरू बहस संसदभित्र चलिरहेको छ। संसद अवरुद्ध छ, एक किसिमबाट सरकारै अवरुद्ध भइरहेको अवस्था छ, राज्य ठप्प छ। यो अवस्थामा सञ्चारकर्मीको भूमिका के हुन्छ? के हुनुपर्ने हो? सहजीकरणको भूमिका हुनुपर्ने हो कि समस्यालाई झन विकराल बनाउने मतियारको भूमिकामा प्रस्तुत हुने सञ्चार माध्यम?
हो, यहाँनिर त्यही त ठ्याक्कै प्रतिशोधको कुरा ल्याउनु पऱ्यो क्या।
म आउँदैछु। त्यही रूपमा यता सुन्नुहोस् न, म भन्दैछु त, त्यही रूपमा कैलाश सिरोहियाजीले आफ्नो पत्रिकालाई उपयोग गर्नुभयो गर्नु होइन, त्यसलाई दुरुपयोग भन्छु अझ म।
प्रतिशोध भने के हो?
उहाँले दुरुपयोग गर्नुभयो, त्यो दुरुपयोग गर्न उपयुक्त थियो कि थिएन? तर यही कुरालाई उहाँले स्थापित गर्न खोज्नु भएको छ। मैले अघि सुरुमै भने नि, कुनै व्यक्तिले ज्यान मार्यो, त्यो पत्रकार छ, मानिलिउँ म भन्नुहोस्, म पत्रकार हो, मैले कसैको ज्यान मारेँ अथवा कसैलाई बलात्कार गरेँ, कुनै अपराध गरेँ, ABCD कुनै नामको अपराध गरेँ मैले, त्यो अपराधबाट म दण्डित हुने बेला आयो, दण्डित हुने बेला आयो, दण्डित हुने बेला अब पक्राउ पर्ने बेला आइसक्यो। आइसकेपछि मैले गृहमन्त्री होस् अथवा प्रधानमन्त्री होस्, कुनै पनि जिम्मेवार राज्यको पदाधिकारीका विरुद्धमा लगातार कुनै कुरालाई उठाएँ मैले, समाचारको रूपमा त जे पनि बनाउन सकिन्छ नि। अहिले प्रधानमन्त्रीकै विरुद्धमा म समाचार बनाऊ छ मसँग, भनौँ तपाईँलाई प्रधानमन्त्रीको विरुद्धमा लेख्ने समाचार।
धेरै छ नि,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिले सम्पत्तिको विवरण देखाउँदाखेरि आफ्नो एक कट्ठा मात्र जग्गा कि दुई कट्ठा देखाउनु भएको थियो, उहाँले एक कट्ठा देखाउनु भएको थियो।
एक कट्ठा थियो,
अहिले उहाँको सम्पत्ति विवरणमा 15 कट्ठा आयो।
त्यो पनि पैतृक आयो फेरि।
कहाँबाट आयो? उहाँले सुन तस्करी गरेर ल्याउनु भयो भनिदिन्छु म, लेखिदिन्छु म समाचार। मिल्यो लेख्न मैले, त्यो मेरो पत्रकारिताको धर्मले भन्छ भन्दैन?
हो ठ्याक्कै सर, अलिकति नि कैलाश सिरोहियामाथि रवि लामिछानेले प्रतिशोध साँचेको कि रवि लामिछानेमाथि चाहिँ कैलाश सिरोहियाले प्रतिशोध साँचेर लगातार प्रहार गरिराखेको भन्ने कुरा क्लियर भए पछाडि मात्रै यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला हो कि होइन भनेर बुझ्न सकिन्छ क्या?
होइन। मैले भने नि त, नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीले गरेका गलत क्रियाकलापहरू छन्, गर्नै नहुने कामहरू गर्नुभएको छ, उहाँले किर्ते काम गर्नुभएको छ, जालसाजी गर्नुभएको छ। त्यो किर्ते र जालसाजीमा कानुनी रूपमा दण्डनीय हुने अवस्था, दण्डित हुने अवस्था सिर्जना भएको हुनाले त्यसलाई डाइभर्ट गर्नको लागि अथवा प्रेस जगतमाथि आफूमाथि आक्रमण हुने बलियो सम्भावना उहाँले देख्नुभयो। त्यो देखिसकेपछि त्यसबाट बच्नको निम्ति, गृह मन्त्रालयलाई तर्साउनको निम्ति, गृहमन्त्रीलाई तर्साउनको निम्ति उहाँले लगातार रूपमा एउटै समाचारलाई 20औं पटक, अहिले पनि तपाईँले कान्तिपुर दैनिक,
लेखेको लेखे खोस्रेको खोस्रे, बाँदरले घाउ बना घाउ कोट्याउँछ अरे कि यसै गरी कोट्याएको कोट्या।
कान्तिपुर पत्रिका हेर्नुहोस्, कान्तिपुर अनलाइन हेर्नुहोस्,
हिजो त्यही पत्रिका देखाइराखेका थिए, रवि लामिछानेको बारेमा आएको समाचार जो कान्तिपुरमा छापेको थियो त्यही पत्रिका देखाएर भन्दै थिए, ल हेर्नुहोस् कान्तिपुरले यही समाचार लेखेका कारणले म माथि प्रतिशोध साँचेर चाहिँ बदला लिनलाई यसो गरे, गृहमन्त्रीले ब्ल्याकमेलिङ गरे, म माथि ब्ल्याकमेलिङ भयो भन्दै थिए। अब यो ब्ल्याकमेलिङको पनि परिभाषा हेर्न खोज्न पर्ने भयो, कसले कसलाई गर्यो ब्ल्याकमेलिङ अहिले यहाँ?
त्यो पत्रकारिताको आचरण हो। त्यही त म भन्दैछु, त्यो पत्रकारिताको आचरण हो, एउटा पत्रकारले गर्ने आचरण हो। त्यो जाँदैछ त, अदालतमा गयो भने प्रश्न हुन्छ फेरि कुरो।
त्यो पत्रिकामा समाचार छापेका कारण उनीहरूले अहिले लगेको भाष्य नै कान्तिपुरले रवि लामिछाने मुछिएको भनिएको सहकारी प्रकरणको उत्खनन जसरी गरे गरेछ त्यही समाचारका कारणले प्रतिशोध साँच्न रवि लामिछानेले पक्राउ गराए, शक्तिको दुरुपयोग गरे, अझ नाव आदिनायकवाद भन्दै थिए बाहिर निक्लेर, तपाईँले सुन्नु होइन, नाव आदिनायकवाद हो यो हिजो रवि लामिछाने गरे कि के हो यो?
नव अधिनायकवाद भनेर आरोप लगाउनु भयो उहाँले नै। अब उहाँलाई एउटा
अनि आरोप पनि कस्तो हो, म एकजना अन्सारी थरकी महिला छिन्, त्यो त मधेसीलाई मान्छे गन्दैन, मधेसीलाई पक्राउ गर्यो भनेर जातीय कलर दिएकी छिन्, उनी नव अधिनायकवाद भन्छन्, अरू केही ठालुहरू प्रेसमाथिको आक्रमण भन्छन्, हो चाहिँ के त यो?
होइन, यो कैलाशजीको जस्तै नागरिकताको केस अरू कसैको हकमा परेको भए के हुन्थ्यो? रवि लामिछाने त नेपालमै जन्मेका हुन्,
रवि लामिछानेलाई नै पर्यो नि।
नेपाली बाउकै छोरो हो। उसको नागरिकतामा प्रश्न उठाउनेहरूले अहिले कैलाश सिरोहियाको नागरिकताको सवालमा किन प्रश्न उठाउँदैनन्? किन चुप छन् सबै?
हुँदा खाँदाको गृहमन्त्री पद चट भएर म अनागरिक भएँ भनेर एउटा झोला बोकेर निस्केको त यही रवि लामिछाने हो।
अनि अनि
यही नागरिकताको विषय चाहिँ गम्भीर कुरा हो भनेर पटक पटक हेडलाइन भर्ने, फ्रन्ट पेज भर्ने फेरि यही कान्तिपुर हो।
अनि अनि मैले
अनि त्यो परिभाषा पनि नागरिकताको व्यक्तिविशेष फरक हुन्छ र।
बारम्बार एउटा यसै सन्दर्भमा मैले एउटा बारम्बार कुरो उठाउने गरेको छु। 1966मा, 1966मा, सन् 1966मा अमेरिकामा एउटा जस्टिस ब्लाक भन्नेले नागरिकताकै सम्बन्धमा एउटा गम्भीर निर्णय गर्नुभएको छ। उहाँको निर्णयले प्रष्ट रूपमा भनेको छ, कुनै पनि नागरिकले आफ्नो देशको नागरिकता परित्याग नगरेसम्म उसको नागरिकताबाट ऊ वञ्चित हुन सक्दैन, अथवा राज्यले कुनै पनि नागरिकको नागरिक हक नागरिकता खारेज गर्न मिल्दैन, खोस्न मिल्दैन। जस्टिस ब्लाकको निर्णय 1966मा भयो। त्यसपछि संसारका धेरै देशहरूले त्यो देशको नागरिक अरू कुनै देशमा गएर नागरिकता प्राप्त गरेको छ भने पनि उसको नागरिकता, आफ्नो देशको मातृ देशको नागरिकता खारेज हुँदैन। तर हाम्रो देशमा कानुन फरक छ। नागरिकता सम्बन्धी ऐनको दफा 10 ले नेपालको नागरिकले विदेशको कुनै नागरिकता प्राप्त गर्यो भने स्वतः त्यो नागरिकको नागरिकता खारेज हुन्छ। यो नागरिकता भनेको प्रत्येक नागरिकको सार्वभौम अधिकार हो। सार्वभौम अधिकार राज्यले खोस्न पाउँदैन। जस्टिस ब्लाकको निर्णय हो यो। त्यो निर्णय संसारव्यापी रूपमा मान्य भइसकेको छ, मान्यता स्थापित हुँदैछ, केही मुलुकहरूमा बाँकी होला।
सर
नेपाल एकछिनमा आउँछु। नेपालले त्यो नागरिकता प्राप्ति सम्बन्धी जो ऐन बनाएको छ, दफा 10 संशोधन नगरी छुट्टी छैन, त्यो दफा 10 को प्रावधान खारेज नगरी छुट्टी छैन। मैले बारम्बार बोलिरहेको छु।
भनेको अहिले स्थापित हुँदै गरेको भाष्यले पत्रकारिताको आवरणमा या ठुला मिडियाको साहु भयो, मालिक भयो भने ऊ कानुनभन्दा एक स्टेप माथि हुन्छ, ऊ प्रश्नहरूभन्दा एक स्टेप माथि हुन्छ, ऊ माथि उसले गरेका जुनसुकै अपराधमाथि प्रश्न उठाउनु भनेको प्रेस स्वतन्त्रतामाथिको हमला हो भनेर बुझ्नुपर्ने भयो होइन त?
मैले भने,
सरहरूले अहिले स्थापित गर्दै गर्नुभएको ठुला सरहरूले यही भाष्य होइन त?
हो होइन, प्रष्ट कुरै यही हो त।
अब हामीले बुझ्नुपर्दा अस्ति भर्खर सिधा कुरा प्रकरणमा आएको कुरा यही कान्तिपुर फेक भन्छ।
मैले
प्रेस स्वतन्त्रता भनेको जे पनि गर्न पाउनु प्रेस स्वतन्त्रता होइन, यो प्रेस स्वतन्त्रताको पगरी गुथाउन मिल्दैन, थुनिहाल यो युवराज कँडेल र अर्को ढुङ्गानालाई भन्छ, यही कान्तिपुर यही कैलाश सिरोहिया। अनि अहिले नागरिकताको विषयमा उनी माथि प्रश्न उठेको छ, त्यो त समाचार सामग्रीको विषयको प्रश्न थियो, अनि अहिले चाहिँ अर्को सन्दर्भमा चाहिँ फेरि प्रेस स्वतन्त्रताको हमला भन्छ, यो कस्तो परिभाषा हो सर?
होइन, नागरिकता मात्रै होइन, पत्रकारहरू कुनै महिलालाई बलात्कार गरेर आरोपित भएर प्रहरी कस्टडीमा परे भने उनलाई कानुन अनुसार दण्ड हुनुपर्ने कि नपर्ने
अब कैलाश सिरोहियाको परिभाषाले त नपर्ने भन्यो, अहिले भर्खरको परिभाषाले त
हो? अनि कैलाश सिरोहियाले नागरिकता प्रकरणमा कहीँ कानुनी त्रुटि गरेका रहेछन् भने उनलाई हाजिर हुन आऊ भन्दा हाजिर हुन नजाने, तपाईँको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ, तपाईँ गिरफ्तारी दिन आउनुहोस् भन्दा पनि नजाने, मलाई पक्राउ गर्न आउनुहोस् भन्ने, अनि पक्राउ गर्न जाँदाखेरि एउटा राज्यलाई नै बदनाम गर्ने किसिमबाट सरकारलाई यो सरकार प्रेस विरोधी सरकार हो भन्ने मान्यता स्थापित गर्ने दुष्प्रयास हो कि होइन भन्नुहोस् त?
उसले आज लेख्यो नि, लामिछानेले सहकारी प्रकरणको समाचार लुकाउन, दाहालले आफ्नो सत्ता बचाउन कान्तिपुरमाथि हमला गरे भनेर लेख्यो आज। सबै पत्रिकाहरू, सबै त नभन्नु फेरि, यदि साँच्चै प्रेसमाथिको हमला थियो भने आज जे तिन चारजना पत्रिकाहरूले मित लाए जसरी लेखे नि कलम राखेर, फेरि अरूले किन लेखेनन्?
हो,
त्यही कुरा नयाँ पत्रिकाले किन लेखेन? त्यही कुरा नागरिकले किन लेखेन?
यस,
गोर्खापत्रले किन लेखेन? शौर्य दैनिकले किन लेखेन? छ त ध्रुवीकरण भयो क्या सर यो विषयले?
गम्भीर गम्भीर होइन, यसरी ध्रुवी
प्रेस पनि ध्रुवीकरण भयो, ध्रुवीकृत छ आज। फेरि वरिष्ठ पत्रकार निमकान्त पाण्डे जो 42 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, यति मात्र होइन, हाम्रा दर्शकहरूलाई जानकारी पनि गरौँ, जो अहिलेका कान्तिपुरका प्रधान सम्पादक उमेश चौहानको गुरु हुनुहुन्छ, तपाईँ गुरु नै भन्नु न, तपाईँले मौका दिनुभयो उहाँलाई पत्रकारितामा,
नै, गुरु नै त नभनौँ, गुरु नभनौँ, मैले पढाएको होइन, मसँग पक्कै पनि त्यो त हो, मसँग सहकार्य गरेरै उहाँले पत्रकारिताको सुरुवात गरे हो।
सिकाएको त हो उमेश चौहान, जो तपाईँसँगै पत्रकारिता सिकेको मान्छे, जो अहिले कान्तिपुरको प्रधान सम्पादक छन्, उनी त यो प्रतिशोधपूर्ण हो भनेर सम्पादकीय लेखिरहेका छन् नि त आज। किन मिलेन गुरु चेलाको कुरा यहाँनिर?
होइन, अब होइन, उहाँले त्यो होइन, त्यसरी अब गुरु चेलाको कुरै मिलेन भनेर चाहिँ नभन्नुहोस्। अब उमेशजीका पनि आफ्नो जुन पत्रिकाको सम्पादन गरिरहेको छ त्यही पत्रिकाको एउटा प्रकाशक को गिरफ्तारीको सवालले निश्चित रूपमा पनि
वफादारिता भनिदिउँ न, आक्रोशित तुलाएको होला।
आक्रोशित बनाउनु स्वाभाविक पनि हुन्छ, तर गम्भीर बन्न जरुरी हुन्छ।
पत्रकार आक्रोशित बन्ने, पूर्वाग्रह बन्ने, कुण्ठित बन्ने, नियोजित बन्न मिल्छ?
नैतिक मूल्य र मान्यताको आधारमा हेर्दाखेरि कैलाशजीको नागरिकता प्रकरणमा कैलाशजीले नियतवश गर्नुभयो अथवा प्राविधिक त्रुटि हुन्, के कारणले भयो, त्रुटि त भएको छ नि त।
त्यही अब यो मामलामा धेरै नबुझे पनि न्यूनतम कैलाश सिरोहियाले जुन नागरिकता नम्बर भएको नागरिकता बोक्छन्, समान सेम नागरिकता नम्बर भएको नागरिकता बोक्ने अर्को एकजना मान्छे पनि छन्, शिवजी साहु तेली हो उनको।
त्योभन्दा पनि नाबालकले नागरिकता प्राप्त गर्छ कि गर्दैन?
उनले नागरिकता प्राप्त गरेको मितिमा उनी 15.5 वर्ष मात्र देखिन्छ।
अनि
15.5 वर्षमा नागरिकता हुन्छ कि हुँदैन? उनलाई नागरिकता जारी गर्ने अधिकारीको नाम थर वतन साइन केही पनि छैन। उनले नागरिकता लिएको सरकारी डट्टामा काहीँ रेकर्ड पनि छैन र उनका दाजुभाइसँग अङ्गीकृत नागरिकता छ, एउटै कोखबाट जन्मेको कैलाश सिरोहियासँग वंशजको नागरिकता छ। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन? यति मात्र सवाल त मान्छेले बुझे हुन्थ्यो नि। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन?
यो कुरो रवि लामिछानेलाई यो सवालमा आरोपित गर्ने सञ्चारकर्मी मित्रहरूले बुझ्नुपर्ने कुरा हो।
कि त यी सबै कुराहरूको अनुसन्धान हुन हुँदैन, किनभने उनी कान्तिपुरका साहु हुन्, कान्तिपुरको साहुलाई यति डिस्काउन्ट छ भनेर लेख्नु पर्यो, संविधानको प्रस्तावनामै लेख्नु पर्यो। यो त धारामा पनि लेखेर हुँदैन, प्रस्तावनामा लेख्नु पर्यो। किनभने
पत्रकारले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, समाचार लेखेकै कारणले गर्दा कारबाही भोग्न भएन, जसरी युवराज कँडेलले सिधा कुराले भोग्नु पर्यो। सार्वजनिक गर्यो एउटा समाचार, त्यो समाचारको भित्री कुरो के हो? सबभन्दा मुख्य कुरो त्यो अडियो रेकर्ड जो सार्वजनिक भएको छ त्यसको ल्याब टेस्ट, एकातिर त्यसको ल्याब टेस्ट गर्न पठाइएको छ, अर्कोतिर भिडियो डिलिट गर्नु, समाचार डिलिट गर्नु भनेर प्रेसलाई निर्देशन गरिएको छ।
फेरि त्यो ल्याब टेस्टको धैर्यता पनि राखेनन् नि।
एकछिनमा आउँछु। प्रेसमाथिको न्यायिक निकायको प्रत्यक्ष हमला त्यो थियो कि थिएन? त्यो के थियो? त्यो हाम्रा सञ्चारकर्मी मित्रहरूको लागि त्यो प्रेसमाथिको आक्रमण किन बनेन?
त्यो त फेक समाचार, फेक भिडियो उत्पादन गर्ने कारखाना रे। कैलाश सिरोहियाहरूले राखेको परिभाषै त्यो थियो त अस्तिको।
फेक हो कि होइन भन्ने कुरो यदि पहिले नै जानकारी छ भने ल्याब टेस्ट गर्न किन पठाएको? फेक हो कि होइन भन्ने कुरो ल्याब टेस्ट पछि मात्रै पो जानकारी होला त।
अनि फेरि अर्को कुरा, हिजो गिरफ्तारी गर्दै गर्दा प्वाक्क मुख खोले कैलाश सिरोहियाले तराएर एउटा नव अधिनायकवाद भयो भने। अर्को कुरा चाहिँ 62-63को आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? 62-63को आन्दोलन लडेर हामीले ल्याएको यो परिवर्तन लोकतन्त्र भनेर ध्वास दिँदै थिए। भनेको 62-63 सालमा अब कान्तिपुरलाई आठौँ दल भनेर पनि प्रचारित थियो। यसको मतलब 62-63मा उसले खेलेको भूमिकाका कारणले अब अपराध गर्नलाई कैलाश सिरोहियालाई छुट दिनु पर्थ्यो नेपालको संविधानले। त्यो हो उनको माग दाबी कि के हो? यसलाई कसरी बुझ्ने? हिजो 62-63को आन्दोलनको प्रसङ्ग किन निकाल्न पर्यो? किन निकाले उनले?
अब यो एउटा के छ भन्नुहुन्छ भने त्यही 62-63 को आन्दोलनलाई धिक्कार्नेहरू पनि छन्।
के छ त्यसको अन्तर्य?
62-63 को आन्दोलनको पृष्ठभूमिमा जो 12 बुँदे सम्झौता भएको थियो दिल्लीमा, त्यो 12 बुँदे सम्झौतालाई विरोध गर्नेहरू अहिले क्रान्तिकारी धारका अथवा त्यो बेलाको माओवादी नेताहरू पनि छन्। त्यो 12 बुँदेको विरुद्धमा तत्कालीन अवस्थामा जनयुद्धमा रहेका मोहन वैद्य किरण, सिपी गजुरेलहरूले पनि विरोध गरेको सुनिन्छ अहिले। त्यसले गर्दा त्यो 62-63 को आन्दोलनको परिणाम के हो? त्योभन्दा अगाडि के अभाव थियो? राजा ज्ञानेन्द्रले पावर टेकओभर गर्नुभन्दा अगाडिको वैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्रको जो अवस्था थियो त्यो बेलाको लेखकीय स्वतन्त्रता र गणतन्त्र पछिको लेखकीय स्वतन्त्रतामा भिन्नता के छ? के औचित्य देखियो त 62-63 को आन्दोलनको? फरक आउनु पर्यो नि त।
अनि फेरि अर्को कुरा चाहिँ हिजो कैलाश सिरोहिया समाचार कक्षबाट प्रकाशन, उनको समाचार कक्ष होइन, उनको आफ्नो कार्यकक्षबाट पक्राउ परे, गिरफ्तारमा परे। अनि अब काङ्ग्रेसले जसरी एउटा छटपटाहट, रुवाबासी, बरबराहट जे देखाइरहेका छ नि नेपाली काङ्ग्रेसले, अनि यसो मान्छे इतिहास बिर्सिँदा रहेछन् कि क्या हो, अहिले बाहिर पनि आइरहेका छ। अघिल्लोचोटि चाहिँ साँच्चैकै समाचारकै कारणले उनी पक्राउ परेका रहेछन्, बाबुराम भट्टराईको आर्टिकल छापे बापत। र त्यो बेलामा यो देशको गृहमन्त्री चाहिँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल रहेछन्। अघिल्लो पटक समाचारकै कारणले कैलाश सिरोहिया पक्राउ पर्दा गृहमन्त्री रामचन्द्र पौडेल थिए, अहिले राष्ट्रपति छन्। अहिले चाहिँ नागरिकताको कसुरमा पक्राउ पर्दा रवि लामिछाने गृहमन्त्री छन्। अनि यही काङ्ग्रेस भन्दैछ यो प्रेस स्वतन्त्रतामाथिको हमला हो। यो के प्रेस स्वतन्त्रताको परिभाषा पनि समयक्रममा उल्टिँदै जान्छ कि? यो सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई अलिकति जाओस् न हजुरको, के हो यो कुरा?
होइन, काङ्ग्रेसमा सत्ता गुमेको के रोदन भत्ती पोल्या छ उसलाई भनेर कसले केपी ओलीले के कसले बोल्नु भएको थियो, त्यो मैले पढेको थिएँ।
रोदन भनौँ।
अब त्यस्तै अब तपाईँको डाक्टर बाबुराम भट्टराईले पनि ट्विटमा प्रधानमन्त्री प्रचण्डलाई नै ललकार्दै उहाँले बोल्नु भएको छ, ज्ञानेन्द्र पथमा प्रचण्ड हिँडे, ज्ञानेन्द्रले पनि कान्तिपुरलाई यस्तै गरी कारवाही गरेका थिए मेरो आर्टिकल छापे बापतमा भन्ने कुरो बोल्नु भएको थियो। त मलाई के लाग्दछ भनेपछि त्यो बेला ज्ञानेन्द्रले गरेको कारबाही अथवा ज्ञानेन्द्रले गरेको कैलाश विरुद्धको कारबाही समाचार प्रकाशन गरे बापतमा थियो। त्यसको विरोध त प्रेस जगतले गरेकै हो, गर्नु स्वाभाविक पनि थियो। अहिलेको कारबाही बाबुरामजी जस्तो प्रधानमन्त्री भइसकेको व्यक्ति, शेरबहादुर देउवाजी जस्तो प्रधानमन्त्री भइसकेको व्यक्ति मात्र होइन, अरू धेरै अत्यन्त सम्मान गरिनुपर्ने पत्रकार, हाम्रा अग्रज पत्रकारहरू पनि छन्। ती अग्रज पत्रकारहरूबाट आइरहेका जो प्रतिक्रियाहरू छन् यो सन्दर्भमा मलाई आश्चर्य लागेको छ। कैलाश सिरोहियाको गिरफ्तारी हुनै हुँदैन थियो। उनले जुनसुकै अपराध गरे पनि उनी क्षम्य हुनुपर्ने हो।
त्यसो पनि नभन्ने होइन
खुला कुरो छ त, नागरिकता प्रकरणमा उनी गिरफ्तार परेका छन्, स्पष्ट छ कुरो।
हो। अब यहाँनिर यो पत्रिका र नागरिकता फरक कुरा हो भनेरै बुझ्न बाँकी रहेछ। हाम्रो चाहिँ हाम्रो प्रेस अलिकति कलिलै रहेछ, परिपक्व भएर हिँड्छ भनेर बुझ्नु पऱ्यो नि त, होइन र? जति जति आयाम हामी पुरा गऱ्यौँ लो
होइन, नागरिकता मात्र होइन, कुनै पनि अपराध कर्ममा आरोपित भयो भने पत्रकारलाई पक्राउ गर्न पाइने हो कि होइन, पत्रकारहरूले बुझ्नु पर्यो पहिला यो कुरो,
प्रेस स्वतन्त्रताको जामा लाएपछि खुकुरी लिएर मान्छे छप्क्याउँदै हिँड्न पाइने हो कि होइन बुझ्नु पर्ने त यहाँ पो रह्यो त।
पाइने हो कि होइन,
अब कलमले लेख्ने कुराको पो प्रेस स्वतन्त्रता होला त, तरबारले मान्छे छिनाउने कुराको त प्रेस स्वतन्त्रता हुँदैन होला नि, कि हुन्छ?
आउनु पर्यो। अब हुन त तपाईँको यी हाम्रा पत्रकार मित्रहरूले संसदबाट त्यत्रो नागरिकता विधेयक पारित भयो, जुन नागरिकता विधेयकले कैलाश सिरोहिया जस्तै नेपालको वंशज नागरिकता प्राप्त गर्ने विदेशी नागरिकहरूलाई बाटो खोलेको छ। गम्भीर कुरो गर्दैछु है मैले यो। कैलाश सिरोहिया जस्तै उहाँ पनि त विदेशी नागरिक भएर विदेशी नागरिक हुँदा हुँदै नेपालको नागरिकता प्राप्त गरेको त देखियो नि त, प्रष्ट रूपमा देखियो।
विदेशी नागरिकका छोरा रहेछन्।
अहिले पनि उहाँको सन्तानहरू त भारतकै नागरिक छन्, त्यो पनि देखिएकै छ।
उहाँका ठुलो बुवा हजुरबा मावली सबै उतै होलान्।
त यो जो भारतीय नागरिकहरूलाई नेपाली नागरिकता वितरण गर्ने उद्देश्यका साथ जो नागरिकता विधेयक संसदबाट पारित गरियो र त्यसलाई अवैधानिक तरिकाले राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा सहमति जनाउनु भयो अथवा के भन्छ त्यो लाल मोहर लगाइदिनु भयो, प्रमाणीकरण गरिदिनु भयो।
प्रमाणीकरण गरिदिनु भयो,
त्यो गर्दाखेरि सञ्चार माध्यमहरूले त्यसलाई बुझ्नु पर्थ्यो कि पर्दैन थियो, यो अवैधानिक काम भयो बोले कोही।
त्यो पनि कृत्य तरिकाले हो। ठ्याक्कै आज हजुरले पढि पनि सक्नुभयो होला, अर्जुन पराजुलीले बडा एउटा टेसिलो कविता लेख्नु भएको रहेछ। हजुरले हेरी पढिसक्नु भएको होला, तैपनि म एकचोटि पढेर सुनाइदिन्छु। यता पुलिसले समातेर लान्छ नागरिकता गडबडी केसमा, उता प्रेस स्वतन्त्रता हरण हुन्छ स्वतन्त्र प्रेसमा। बाँच्नु मात्रै पर्छ के के देख्न पाइन्छ समाचार पढेर समाचार थाहा नहुने देशमा। नागरिकता र पत्रिका एउटै हो महोदय, हो भने अब शब्दकोशको विरुद्धमा पनि एउटा खेद वक्तव्य गर्नु पर्यो, शब्दकोशले त बेग्लै बेग्लै हो भन्छ भनेर। यति काफी छ होइन त अर्जुन पराजुलीको कविता?
एकदम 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 राम्रो छ यो। अब एउटा कुरा के भने अहिलेसम्म लगातार रूपमा कान्तिपुर दैनिकले गृहमन्त्री रवि लामिछानेबाट सहकारीको रकम अपचलन भयो भन्ने समाचार जो धारावाहिक रूपमा प्रकाशन गर्दै आएको छ, त्यसमा मैले सबभन्दा मुख्य कुरा के भन्छु भन्नुहुन्छ भने मैले कुनै सहकारीबाट कर्जा लिएको छु भने मबाट रकम असुल्ने जिम्मेवारी कसको हो? सम्बन्धित सहकारीको होइन। मैले कुनै ब्याङ्कबाट कर्जा लिएको छु भने मबाट रकम असुल्ने जिम्मेवारी कसको हो? ब्याङ्कको होइन, सम्बन्धित ब्याङ्कको। रवि लामिछानेले कुनै सहकारीबाट रकम लिएको छ भनेपछि दुनियाँभरिका समाचार लेखिरहनु पर्छ र सम्बन्धित सहकारीले पत्राचार गर्नु पर्यो, तिमीले लगेको यति रकम जम्मा गर्न आऊ। रवि लामिछानेले त्यो ठाउँबाट रकम लिएको प्रमाण हुनु पर्यो। अब रूपन्देहीको प्रहरीले प्रतिवेदन पेश गर्यो, अदालतमा मुद्दै दर्ता गरिसक्यो। त्यो मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, कानुनी प्रक्रिया पुरा नगरी कर्जा प्रवाह भएको के हो त यो? मेरो नाममा कुनै सहकारीले कर्जा प्रवाह गर्यो अथवा कैलाश सिरोहियाजीको नाममा कुनै सहकारीले कर्जा प्रवाह गर्यो, कैलाश सिरोहियाजीको खातामा आउनु परेन, छुट्टै कतै ब्याङ्कमा कैलाश सिरोहियाजीको बिना दस्तखत खाता खोलिया छ, उतैबाट जे जे गरिया छ गरिया छ, कैलाश सिरोहियाजीलाई जानकारी छैन। अनि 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 दण्डित हुने कि नहुने कैलाश सिरोहियाजी?
त्यही भएर त होला नि, बाँच्नु मात्र पर्छ, के के देख्न पाइन्छ। समाचार पढेर समाचार थाहा नहुने देशमा, समाचार पढेर समाचार थाहा नहुने देश भने यसै गरिरहेछ। अर्को कुरा नि आज एउटा ट्रेन्डिङमा छ, एउटा यो कविता भयो, यदि कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डक्टर हो नि भन्ने ट्रेन्ड पनि चलाएको छ क्या आज। उसलाई पत्रकार मान्ने हो भने त दुर्गा प्रसाईलाई डक्टर मानिदियो, बगैँचा हस्पिटल चलाछन्, त्यस्तै होइन र? भाइरल छ क्या आज यो पनि।
बिल्कुल नै हो, सही कुरा हो, कुरो सही हो।
सर अब ठ्याक्कै अन्तिममा यो सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गर्यो हिजो चाहिँ एउटा न्यूनतम नैतिकताको कसी पनि नाग्यो क्या काङ्ग्रेसले जस्तो लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, जुन समितिले गृह मन्त्रालयलाई पनि वाचडगको रूपमा काम गर्छ, नागरिकताको विषय हेर्छ, अख्तियारको विषय हेर्छ, अनि नागरिकताकै विषयमा पक्राउ पुर्जी जारी गरेको एउटा अभियुक्तसँग कुम जोडेर घडी हेर्नुभयो उहाँले हिजो, यो गर्न मिल्छ? ऐक्यबद्धता प्रकट गर्नुभयो, त्यो मिल्छ?
ऐक्यबद्धता व्यक्त गर्न जानुभयो
काङ्ग्रेसका सांसदहरू लाइन लागेर गएर चाहिँ भेटे हिजो एउटा अभियुक्तलाई, मिल्छ यो गर्न?
नै उहाँहरूले कैलाश सिरोहियाजीले गरेको जस्तो नागरिकता प्रकरणको गल्ती उहाँहरूले पनि धेरै ठाउँमा गर्नुभएको छ। भोलि उहाँहरू विरुद्ध पनि यो डन्डा प्रहार गर्नेवाला छन् रवि लामिछाने। रवि लामिछानेले संसदको रोस्ट्रमबाटै बोलेनन्। तपाईँहरूका के के पढेका थिएँ मैले समाचारमा भनेका छन् नि त, धारा प्रवाह बोलेका छन्,
सबै आयो नि, बाख्रोदेखि घडीसम्म, रातो पासपोर्टदेखि सूचना बेचेर खानेसम्मका कथा त भन्दै
आएका छन्, खुलस्त भएकै छन्। त्रसित मानसिकतामा छन् साथीहरू। गल्ती कमजोरी गर्नेहरू आतङ्कित छन्। कुनै न कुनै कालखण्डमा गल्ती गरेकाहरूले पालो आउँदैछ भनेर पर्खिने बाहेक अरू केही छैन। कुनै परिस्थितिजन्य घटना भयो र रवि लामिछानेले हात झिक्नु पर्यो, प्रधानमन्त्री प्रचण्डले हात झिक्नु पर्यो। अहिलेसम्म त प्रधानमन्त्री प्रचण्डले पनि त काम गर्न पाएका रहेनछन् नि त, यो त देखियो नि त। अहिले त गर्न खोजिरहेछन् नि त उनले। नेपाली काङ्ग्रेससँगको सहयात्राको दौरानमा प्रचण्डले गर्न खोजेकै नेपाली काङ्ग्रेसकै नेता बालकृष्ण खाँडलाई पनि पक्राउ गरेका थिए, आरजु देउवालाई तान्न खोजेका थिए, शेरबहादुर देउवाको दबाबबाटै बन्द गर्नु पर्यो। शेरबहादुर देउवाको दबाबबाटै बालकृष्ण खाँडलाई जेलबाट बाहिर निकाल्नु पर्यो। शेरबहादुर देउवाकै दबाबबाट ज्यान सम्बन्धी सजाय पाएर जेलमा बसेको व्यक्तिलाई जेलबाट आम माफीमा पार्नु पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि परेका ती दबाबहरू सम्झना गर्नुहोस् न तपाईँ।
कति धेरै छन्।
कसको स्वार्थ तपाईँ आफै विगतलाई सम्झना गर्नुहोस्। मैले अघि उच्चारण गरिसकेँ नागरिकता विधेयकको प्रसङ्ग। के नागरिक त्यो भारतीय स्वार्थमा पारित गरिएको नागरिकता विधेयक प्रचण्डको राजनीतिक आदर्शले स्वीकार गर्ने नागरिकता विधेयक थियो त्यो? कसको दबाबको लागि उहाँले त्यो नागरिकता विधेयकलाई स्वीकार गर्नुभयो? रामचन्द्र पौडेल राष्ट्रपतिको निम्ति योग्य पात्र थिए? राष्ट्रपति बन्न लायक अवस्था थियो उनको लागि? नेपाली काङ्ग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन सक्थ्यो?
कसले बनायो,
राजनीतिक सन्तुलनको निम्ति सकेसम्म राजनीतिक सन्तुलन कायम राखौँ।
कसले बनायो, कसरी बनायो? जबकि उनी आफै रुँदै हिँडेका थिए, उडायो सपना सबै हुरीले भनेर आफै रुँदै हिँडेका थिए, एकाएक सरप्राइज छ।
अनि प्रचण्डकै कारणबाट हाम्रो पार्टीको नेता राष्ट्रपति बनेको छ, त्यो गुण देख्नु पर्दैन उनीहरूले।
अब यहाँनिर रवि लामिछाने अब गृहमन्त्रीका रूपमा रहन्छन् र अब थेग्न सक्छन् प्रचण्डले, अथवा ध्रुव आक्रमण छ हेर्नुहोस् त, हरेक पत्रिकामा यत्रा यत्रा शब्दका बम हान्या छ हान्या छ, पत्रिका हेऱ्यो ठग ठग ठग, चौतर्फी रूपमा चाहिँ यो गोएबल्स शैली भन्छ नि, सक्छन् अब रवि लामिछानेले थेग्न भने प्रचण्डले सक्छन् त थेग्न?
हिम्मतिलो हेर्नुहोस्, एउटा कुरा होइन, एउटा नबिराउनु न डराउनु भन्ने एउटा नेपाली किंवदन्ती छ नि, निकै के अरे जनजिब्रोमा झुन्डिएको हुन्छ। बिराउन पनि बिराइन्न, डराउन पनि डराइन्न भन्ने कुरा। नबिराउने मान्छे, गल्ती नगरेको मान्छे डराउन आवश्यक छैन। कानुनी अडचनहरू आउन सक्छन्, व्यवधानहरू आउन सक्छन्,
अनि अब त टिक्नै दिँदैनन् कि भन्ने पनि देखिन्छ नि, किन अब रवि लामिछानेले कैलाश सिरोहियालाई पक्राउ गरे, मैले त नगर्नु भनेको थिएँ, मैले नगर्नु भन्दा भन्दै गरेछ भने प्रधानमन्त्रीले प्रचण्डले, उसका प्रेस सल्लाहकारले बोलिसके नि गोविन्द आचार्यले, प्रधानमन्त्रीको निर्देशन विपरीत पक्राउ गर्यो, हामीले त नगर्नु भनेको थियो भने यसरी खुट्टा छोडिदिने जुन एउटा दोक्ला चरित्र छ नि प्रचण्डको, यसले पनि त समस्या सिर्जना गर्ने भयो नि।
टिक्न नदिए पनि खै मैले त सुनेको छैन, अब त्यो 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 गलत कुरो। प्रधानमन्त्री प्रचण्डले त्यस्तो भन्नुभयो होला जस्तो लाग्दैन मलाई चाहिँ, किनभने
गोविन्द आचार्य आफै प्रचण्ड बने त हिजो, के बन्ने खालका हुने नि।
मलाई लाग्छ उहाँले मिडिया सकेसम्म प्रधानमन्त्रीको विरुद्धमा नजागोस् भन्ने सोचाइका आधारमा भन्नुभयो कि जस्तो लाग्छ मलाई। तर यदि प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको छ भने सरकारको नेतृत्वमा बस्नु व्यर्थ छ, छोडे हुन्छ। कि त गृहमन्त्री रवि लामिछानेलाई निकालिदिए हुन्छ। प्रधानमन्त्रीलाई नै अटेरी गर्छ गृहमन्त्रीले भने किन राख्नु पर्यो गृहमन्त्रीको रूपमा, हटाइदिए हुन्छ। अब यो होइन, नत्र प्रधानमन्त्रीको प्रेस सल्लाहकारको तर्फबाट यस्ता त्यो काइते अभिव्यक्ति आउनु चाहिँ गलत कुरो हो।
अनि यो फेरि कान्तिपुर र काङ्ग्रेसको बडा कस्तो प्रेमिल साँठगाँठ जस्तो देखियो नि यो कुरामा, हैन?
देखियो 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 देखियो
कान्तिपुरमा समाचार लेख्ने, त्यही पत्रिका लगेर संसदमा देखाउने, ल हेर्नुहोस् प्रमाण आयो भन्ने, अनि उसलाई समातेपछि गुर्र कान्तिपुरको कार्यालयमा गएर ऐक्यबद्धता जनाउने, कस्तो मित लाए जस्तो एउटा चाहिँ नि, यो कस्तो के हो सर यो अनौठो संयोग।
हो। मलाई पनि तपाईँको
फेरि अरू पत्रिका पनि छन्, मिडिया अरू पनि छन्, फेरि अरूलाई त्यस्तो छैन, फेरि यत्रो खसखस किन भइरहेको छ, उही प्रतिशोध भन्छ फेरि।
हो होइन, अहिले कान्तिपुर भनेको कैलाश सिरोहियाजीकै लगानीमा सञ्चालित भएको पत्रिका हो। त्यसले गर्दा कैलाश सिरोहियाजीलाई नै व्यक्तिगत रूपमा भनौँ कि भन्दा पनि राम्रो होला। नेपाली काङ्ग्रेससँग उहाँको राम्रो मित्रता कायम भएको छ। त्यो मित्रताको परिणाम कान्तिपुरको पक्षमा नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको पक्षमा कान्तिपुर हुनु स्वाभाविक हो। यसलाई मैले अनौठो मानिरहेको छैन।
र संसदको दृश्य अब तपाईँले हेर्दा ठ्याक्कै अब हामी निचोडतिर जाँदा अलि अप्रिय अवस्था जस्तो देखियो। यो हुनु अलि दुःखद कुरा पनि हो कि, किनभने प्रतिपक्षलाई अब एकलौटी चुटेरै जाने भन्ने सत्तापक्षको रणनीति देखियो। किन धेरै प्रतीक्षा गरे, यसो भन्दा पनि छैन त्यसो भन्दा पनि छैन, नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा बढी नै रुवाबासी गरे पछाडि अब चाहिँ यही तरिका हो भने ठोकेरै जाने भन्ने मुडमा सरकार सभामुखले पनि त्यो लाइनमा अलिकति सपोर्टै गरेको जस्तो देखिन्छ। यो पनि फेरि लोकतन्त्रलाई खतरा भयो भन्ने अर्को आवाज उफ्रिन थालिसक्यो। बिचरा नारायण वागले तनहुँतिर छन्, नभए आएर माइतीघरतिर देखा परिसक्थ्यो होला। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त अहिले सर?
होइन, सरकारले
पेल्यो नि सरकारले अहिले प्रतिपक्षलाई, मार्शल लगायो संसदमा,
हो नै अब होइन, अब पेल्नु मर्ता क्या नै कर्ता। तपाईँ भन्नुहोस्, मैले अघि कैलाश सिरोहियाको सन्दर्भमा मैले कुरा उठाइनँ। तपाईँ हाजिर हुन आउनुहोस् भन्दाखेरि नआएपछि उसको कार्यकक्षमा पक्राउ गर्न जान पर्यो परेन? तपाईँसँग केही बुझबुझारत गर्नु छ, तपाईँ आउनुहोस्, जाँदैन त गर्ने के, पक्राउ गर्न त जानै पर्यो। त्यस्तै परिस्थिति सरकारले गर्न खोजेका एकपछि अर्को काममा, एकपछि अर्को काममा अवरोध अवरोध अवरोध, केही बढ्नै नदिने, कामै गर्न नदिने गरेपछि सरकारले के गर्छ त? बहुमत त छ, प्रमाणित भयो बहुमत।
बहुमत त सिद्ध गरेर देखाइदियो। 157 भोट त काङ्ग्रेसको नाराबाजीको बावजुद हेर मसँग 157 जनाको बहुमत छ, म शासन गर्नलाई अनुमोदित छु भनेर पनि देखाइदियो होइन सरकारले।
अनि संसदीय पद्धति भनेको के हो त?
अङ्कगणित हो,
संसदीय पद्धति भनेको के हो त? बहुमतको निर्णय लागू हुने होइन र? काङ्ग्रेसले अवरोध किन गरिरहने त? काङ्ग्रेसले त अहिले समग्र सहकारी क्षेत्रमा विकसित भएको जो अपराध छ, जो अराजकता छ, यो समग्र सहकारीलाई सम्बोधन गर्ने गरिकन आयोग गठन गरौँ, सुहाउने माग गर्नु पर्यो नि त। के चारवटा मात्रै सहकारीहरूको समस्या छ अहिले देशमा?
उसलाई बरु अरूको मतलब छैन, रवि लामिछानेको नाममा चाहिँ एउटा बनाइहालौँ भन्ने छ।
रवि लामिछानेलाई छानबिनको दायरामा राखेपछि सबै सहकारीहरूको समस्या समाधान हुन्छ? नेपाली काङ्ग्रेसले जवाब दिनुपर्ने कुरा हो कि यो? नेपाली काङ्ग्रेस जति जिम्मेवार पार्टी, त्यसको जति लामो प्रजातान्त्रिक इतिहास भएको पार्टी,
जिम्मेवार कहिले जिम्मेवार इतिहास भएको भन्नु न, वर्तमान त देखिएन नि।
जो इतिहास त हो नि त।
कुनै कुनै बेलाको जिम्मेवार पार्टी भन्नुपर्ने भयो अब काङ्ग्रेसलाई भन्दाखेरि। नेपाली काङ्ग्रेस जतिको जिम्मेवार पार्टी होइन कि कुनै बेलाको जिम्मेवार पार्टी भन्नु पर्यो।
अवस्था आयो, अवस्था आयो। अहिलेको अवस्थामा यति गैर जिम्मेवार भएको छ कि यो जति बचकाना पार्टी, यो सबभन्दा भर्खर भर्खर राजनीति सिक्न लागे जस्तो छ नेपाली काङ्ग्रेसले। अराजकतापूर्ण गतिविधिहरू गरेर राजनीति सिकाइ हुन्छ?
सभामुख त दलको कार्यकर्ता भयो भन्ने आरोप लगाइराखेको छ। सभामुख देखेनन् रे अहिले त्यो कुर्सीमा बसेको देवराज घिमिरे जो हुनुहुन्छ सभामुख देख्दैनन् रे अहिले। त्यहाँ गगन थापा विश्वप्रकाशहरू अगाडिको टेबलबाट हेर्दा त्यहाँ त एउटा खोइ के पो भन्दै थियो विश्वप्रकाशले त अझ एउटा शब्दै पनि नयाँ कोइन गरिरहेको थियो फेरि साहित्यकार।
छोड्नुहोस्। अब तपाईँको अहिलेका हाम्रा राष्ट्रपति जति बेला सभामुख हुनुहुन्थ्यो त्यो बेलामा के के निर्णयहरू भए महाकाली सन्धि त्यही बेला भएको थियो।
झापड खानु परेको थियो त्यो बेलामा, गोल्छी सार्कीले चड्कन लगाएको त्यही बेलामा होइन?
सांसद गोल्छे सार्कीले झापट लगाइदिएका थिए गालामा। घटनाहरू त भएका हुन् नि हिजो पनि।
हे अग्नि साहबको डाला, अस्ति भर्खर टाढा पनि नजाउँ न, गुरिल्ला स्टाइलमा संसद चलाउन तलबाट पुस गर्ने त काङ्ग्रेसै थियो नि, नाराबाजीका बावजुदै गइराखेको थियो,
अनि ती घटनाहरू त्यसले म त अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म त यो संसदीय पद्धति फेरि दोहोऱ्याएरै भन्छु तपाईँलाई, म खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यही प्रमाणित गरिरहेछ नेपाली काङ्ग्रेसले अहिले।
प्रचण्डले बेचिराखेका छन्।
यहाँ होइन नेपाली होइन, प्रचण्डले त सकेसम्म खसीकै मासु बेच्न खोजेका छन्।
प्रचण्डले
संसदको उपयोग गरौँ, संसदबाट केही गर्न सकिन्छ कि, संसदलाई उपयोग गरौँ, संसदबाट देश र जनताको हितमा काम गर्न सकिन्छ भने यसलाई प्रयोग किन नगर्ने, यसलाई सदुपयोग किन नगर्ने भन्ने मान्यताका साथ हो नि त प्रचण्ड आएको त राजनीतिमा।
ठाउँ ठाउँमा कुकुरको मासु हाल्दा रहेछन् कि यिनले पनि। जस्तो यो काङ्ग्रेसको पछिल्लो रणनीति जुन सत्ता, अब सत्ताको खेल त भइहाल्छ संसदीय राजनीतिमा, ब्याक टु ब्याक झड्का लागेको र एकदमै उत्तानो पर्दै पर्दै गएको जस्तो पनि देखिन्छ। कतिपयले त्यो पनि विश्लेषण गरेका छन्। सुरुमा ऊ प्रचण्डप्रति निर्मम भयो गठबन्धन छोड्ने बित्तिकै, अनि बिस्तारै प्रचण्ड छोडेर ऊ रबि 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 भन्न थाल्यो। फेरि त्यहाँबाट एक दुई दिन ब्याक भएर अनि ऊ एमालेसँगको समानान्तर यसो गफगाफमा थियो, एमाले काङ्ग्रेसको सरकार बनाऊ भनेर रविमाथि प्रहार गर्यो, प्रचण्डमाथि प्रहार गर्यो। अब त्यो पार नलाग्ने देखेपछि एमालेमाथि प्रहार गर्न थाल्यो र फेरि माओवादीप्रति लचक थियो 2-3 दिन अगाडि मात्रै। र प्रचण्डले त्यसको एक मुष्ट जवाफ दिए संसदमा, काङ्ग्रेसको यो आजको गतिविधि कलङ्क हो र यसको हिसाब किताब हुन्छ, ठुलो मूल्य चुकाउनुपर्छ भनेपछि फेरि अब माओवादीलाई जङ्गली भन्न थालेछ। काङ्ग्रेस जसरी तिलमिलाएको छ नि, कहिले यता भित्ता ठोकिन्छ, कहिले उता भित्ता ठोकिन्छ, कहिले के सिङ भाँचिसक्यो, रगत आइसक्यो, घोप्टे परिसक्यो, कहिले कैलाश सिरोहिया भन्न परेको छ, कहिले के गर्न परेको छ, घडी हेर्दै हिँड्न परेको छ। के हो यो सर? यो काङ्ग्रेसमा एक खालको रणनीतिक परिपक्वता पनि देखेन होइन यसो हेर्दाखेरि नि।
होइन, काङ्ग्रेसका मित्रहरूलाई सत्ता नभई हुँदैन, सत्तामा पुगेपछि देशलाई बर्बाद नगरी हुँदैन, यो त देखिया छ।
सत्ता र काङ्ग्रेसको के हो सम्बन्ध? यो फेरि बाँच्नै नसकिने फिटफिट हुने सत्ता बिना।
काङ्ग्रेसका कुनै पनि प्रधानमन्त्री मन्त्री भएका कुनै पनि व्यक्तिले यो काम देशको हितमा गरे, यो काम जनताको हितमा गरे भनेर कुनै उदाहरण देखाउन सक्नुहुन्छ तपाईँले? नेपालमा सबैभन्दा लामो समय शासन गर्यो काङ्ग्रेसले। इतिहासलाई तपाईँले विश्लेषण गरेर हेर्ने हो भने सबैभन्दा बढी समय नेपाली काङ्ग्रेसकै नेताहरूले शासन गरेका छन्। तर प्रत्येक नेताहरू कुनै न कुनै काण्डमा डुबेका छन्, कुनै न कुनै काण्डमा कि त दण्डित भएका छन् कि दण्डित हुने क्रममा छन्, दण्डित हुने क्रममा छन्। मैले यसकारण भनिरहेको छु कि गृहमन्त्री रबि लामिछानेले धेरै नेताहरूका फाइल आफ्नो टेबलमा लगेर राखिसकेका छन्, खोल्छन्।
अब हो, अब खुल्ने हो, सुरु भइसक्यो नि, अब फाइल खोल्न त सुरु भइसक्यो, लगातार
म भोलि बोलिरहेको छु त तपाईँ सुरु गर्दैछन्, खुल्दैछन्, खुल्छन्, सङ्केत गरेका छन्।
सङ्केत गरेका छन्। टिकापुर, बाल मन्दिर, अब त सूचना बेचेर खानेको पनि होला अब, किन यो त आरोप त गम्भीर लागिसक्यो। फेरि गगन थापा लक्षित छ,
नै उनले त्यसै संसदको रोस्ट्रमबाट बोलेका होइनन् नि।
देशको सूचना बेचेर खाने भन्ने आरोप लाग्यो, यो त धेरै गम्भीर छ।
जे कुरा पढेका थिए, मैले समाचारमा पढेको थिएँ भन्दै गएका छन्, अनुसन्धानका क्रममा पुष्टि होला। अब यो
या नहोला, अनुसन्धान त गर्नु पर्यो नि। अब विकिलिक्सले छापेकै छ,
गर्छन् पक्कै पक्कै, आशा किन उनलाई दबाब पनि त्यही छ। सामाजिक सञ्जाल हेर्नुहोस् न पहिले, हिजो कान्तिपुर टिभीले तपाईँको लाइभ गरेको थियो, लाइभ गरे बेला त्यो हेर्नुभयो तपाईँले सामाजिक सञ्जालको,
लाइभ गरिराखेको थियो, 99% रबि लामिछानेको समर्थन गरेका छन् कान्तिपुरले प्रसारण गरेको भिडियोमा। अझ फेरि ऊ ब्याकग्राउन्डमा बोल्दैछ, यो जनताले हेरिरहनु भएको छ, जनताले हेरिरहनु भएको छ भन्छ, फेरि
अनि त्यो कमेन्टलाई, अनि कान्तिपुर टेलिभिजनले त्यो तपाईँको त्यो कमेन्टलाई ब्लक गर्यो पछि, थाहा पाउनु होइन तपाईँले, ब्लक गर्यो, त हिजै ब्लक गर्यो।
बल्क गर्यो।
सबै जति आयो सामाजिक सञ्जालमा कैलाश सिरोहियाको विरुद्धमै आयो। रबि लामिछानेले जे गर्नुभयो ठिक गर्नुभयो, ठिक गर्नुभएको छ, गो एहेड रबि दाई, धन्यवाद।
रवि लामिछाने पनि अब गर या मरको ठाउँमा पुगेका हुन्। त्यसो भए गर्नै पर्ने
होइन, गर या मर होइन, गर या मर मात्रै होइन तपाईँको रवि एउटा व्यक्तिले गर्नै पर्छ, गर्नै पर्थ्यो, यो मान्यता स्थापित गर्नै पर्थ्यो, भ्रष्टाचार विरुद्धको जग बसाल्नै पर्थ्यो। त्यो काम रबि लामिछानेले र अहिले प्रधानमन्त्री प्रचण्डले पनि यसमा जस पाउनुहुन्छ।
हो। अझ मान्छेको मनमा लागेको चाहिँ होइन, काङ्ग्रेस यति धेरै तिलमिलाएको चाहिँ किन? के साँच्चीकै सहकारी पीडितहरूको न्यायको लागि कि अब हाम्रा कर्तुतहरू खुल्छन्, लाइन लगाएर जानुपर्छ मामा घर भन्ने डरले यो सरकार ढालिहालौँ, रविलाई आजै निकालौँ भोलि निकालौँ भनेर उखर मौलो जे भएको छ नि काङ्ग्रेसलाई, उखर मौलो हपी, यो चाहिँ किन त अहिले के हो यसको गहिरो कारण चाहिँ के हो त?
छ
धेरै कुरा त गरिसक्यौँ हामीले।
होइन, काङ्ग्रेसको गहिरो कारण भने त प्रश्नै छ नि त। मैले भने नि त तपाईँलाई, काङ्ग्रेसका जति पनि नेताहरू सरकारको जिम्मेवारीमा पुगे, कुनै पनि नेताले देश र जनताको हितमा काम गरेको तपाईँले उदाहरण दिनुहुन्छ?
सम्भावित त्रासबाट
मैले अघि नै भनिसकेँ, छैन, कतै छैन। प्रत्येक नेताहरू भ्रष्टाचारमा डामिएका छन्। तपाईँको हिजोका चर्चित नेताहरूको नाम लिनुहोस् न तपाईँ, को बाँकी रह्यो? सबै भ्रष्टाचारमा कलङ्कित भएका छन्,
नक्कली भुटानी शरणार्थी बनाएर जनता बेच्नेसम्मको आरोप लागेका मान्छेहरू छन्, त्यहाँ अनुसन्धान भइरहेको छ।
सबै भन्नुहोस् न, कोही पनि छैनन्, चोखिएका को छन्?
जसले त आफ्नो केन्द्रीय समितिबाट निलम्बन पनि गरेन बालकृष्ण खाँडलाई। टेकबहादुर गुरुङ अहिले नारा जुलुस गरिरहेका छन्, मोहन बस्नेत त्यहीँ छन्, ज्ञानेन्द्र बहादुर कार्की त्यहीँ छन्। जो आरोप प्रश्नको घेराबाट छन्, बाहिर मुख देखाउनु हुने स्थिति छैन यिनीहरूको। उनीहरू सदाचार र नैतिकताको पाठ पढाइराखेका छन्।
अनि
खुमबहादुर खड्काको शालिग बनाउने पार्टी हो नेपाली काङ्ग्रेस।
अहिले प्रचण्ड र रवि लामिछानेले दायाँ बायाँ नहेरेर एकोहोरो तरिकाले अगाडि बढ्न जरुरी छ। भ्रष्टाचारलाई नै निशाना बनाएर ठटाउनै पर्छ भ्रष्टाचारलाई। भ्रष्टाचारलाई सम्पूर्ण रूपमा समाप्त गर्न नसकिएला, तर न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
त्यो मुडमा पनि देखियो अहिले सरकार निर्मम भएर जाने, ठटाएर जाने, ठोकेर जाने भन्नेमा सरकार देखिएको जस्तो पनि लाग्छ नि त।
म आशावादी
किन धेरै कुर्यो नि प्रतिपक्षलाई, जब उसले सरकारको कमजोरी सम्झ्यो त्यसपछि मार्शल लगाएर संसद त अगाडि बढ्यो त, फाइल खुल्न थाल्यो त, धमाधम दनादन।
देखिएकै छ। तपाईँ सम्झनुहोस्, मलाई त पञ्चायतकालकै सम्झना हुन्छ। हेर्नुहोस्, जुन बेला मिसन पत्रकारिताको सुरुवात गरियो, सुरुवात गर्दाखेरि एक दिन त आउँछ हाम्रो भन्ने चाहना थियो। मैले भने नि त 42 वर्ष भयो पत्रकारितामा खेल्न थालेको। 42 वर्षदेखि थुप्रै विकृतिहरूको विरुद्धमा लेखियो। विकृतिहरूको विरुद्धमा लेख्ने क्रममा हाम्रो पालो त आउला, हाम्रो पालो त आउला भनेरै गरियो नि त, दुःख पाएरै गरियो नि त त्यो काम। तर पालो कहिल्यै आएन। अहिले तपाईँहरूको त्यो के भन्छ नेताहरूका हालत हेर्नुहोस्, के छन् नेताहरूका व्यापार, के छन् नेताहरूका उद्योग, अथवा पत्रकारहरूका हालत हेर्नुहोस्। पत्रकारहरू चल एकदम राम्रो नाम कमाएका पत्रकारहरूको हालत हेर्नुहोस् अहिले, कहाँबाट कमाउँछन् पैसा, कहाँबाट आउँछन्?
चिनिँदैन मान्छे, बाहिरबाट हेर्दा कालो सिसा छ, भित्रबाट झरेपछि मात्र चिनिन्छ फलानु रहेछ भनेर।
अनि
चट्ट प्रेस लेखेर हिँडेको छ, महँगा छन् गाडी।
40-42 वर्षदेखि पत्रकारिता गरेको मैले मेरो गाउँमा भएको सारा सब जग्गा जमिन बेचेर काठमाडौँमा आउँदा पनि मेरो जीवनयापन चाहिँ दुःखपूर्ण हुने, जीवनयापन गर्नै कठिन हुने। अनि 8-10 वर्षदेखि सक्रिय पत्रकारिता गर्न थालेका व्यक्तिहरू अरबपति बन्न सक्ने अवस्थामा कसरी पुगे? यसको छानबिन गर्नु पर्दैन? छानबिनको दायरामा आउनु पर्दैन ती पत्रकारहरू? एक एकका छानबिन हुनुपर्छ। रवि लामिछानेले त्यतातिर पनि दृष्टि पुर्याउलान्।
जे होस्, अब ठ्याक्कै अब रवि लामिछानेको विरुद्ध त थप उत्तेजित वातावरण बनाइन्छ, दबाब बढाइन्छ, के गराइन्छ।
हुन्छ, हुन
त्यो बेलामा के गर्ने रवि लामिछानेले? छोड्न पऱ्यो छोड्ने, तर फाइल खोलेरै गर्ने, मान्छे समातेरै गर्ने कि के गर्ने त?
होइन,
अब पार्की पारमा गयो नि खेल त।
छोड्नै पर्ने परिस्थिति होइन। छोडाउन त सकेसम्म नेपाली काङ्ग्रेसले आफू भरपुर लागे पुगेको बल प्रयोग गरेकै छ, कान्तिपुरले लागे पुगे बल प्रयोग गरेकै छ, कैलाश सिरोहियाको बल देखिहाल्नुभयो, सकेनन् नि त, सकेका छैनन्, उनलाई हल्लाउनै सकेका छैनन्, उसले बरु हल्लाउँदैछ। कैलाश सिरोहियाको भेटिसक्यो अपराध, खुल्छ नि त, आज भोलि अब 1-2 दिनमा त खुलिहाल्छ,
आर्जु राणा कहिले भन्न थाले मान्छे त, आर्जुको पालो कहिले रे?
कहिले भनेर आइरहेछन्, पालो सबैको आउँछ।
अहिले त यसो सोसियल मिडिया हेर्दाखेरि गगन थापाको पालो कहिले पो भन्न थाले त मान्छे त।
गणेशमान सिंहकी सुपुत्री हेर्नुहोस् त, गइसकिन्।
ल हेर्नुहोस् त त्यहाँ बाल मन्दिर अलिअलि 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 खोस्रेर पहिरै ल्याउँछन् जस्तो छ होइन रवि लामिछानेले। त्यो बेलामा रवि प्रचण्ड टिक्छन् त,
पहिरो ल्याउनु पर्छ, टिक्नै पर्यो नि, टिक्नै पर्छ, टिक्छन्।
फेरि जाने कता जाने?
अहिले टिकेनन्, अहिले फाल्न सक्लान्, विभिन्न तिगडमबाजी गरेर फाल्न सक्लान्, तर फालिहालेछन् भने पनि मान्यता स्थापित हुन्छ नि त।
काङ्ग्रेसले चर्को मूल्य चुकाउनुपर्छ भनेका छन् प्रचण्डले।
भनेकै छन्, खबरदारी पाएकै छन्।
के भनेको थियो साँच्ची? त्यो ठिक हो कुरा थियो?
अनि अब उहाँले
अलि बढी भयो कि प्रधानमन्त्रीको तर्फबाट?
आफ्नो तरिकाले व्याख्या गरिसक्नुभयो, मिसन 84मा जनताले दण्डित गर्छन्, यही कारणले काङ्ग्रेसले अब हार्छ भनेर भन्नुभयो बाहिर आएर। तर ठुलो मूल्य चुकाउनुपर्छ भन्नुको कारण बुझ्न त सकिन्छ नि त। प्रधानमन्त्रीले ठुलो मूल्य चुकाउँछौ अब तिमीहरूले भन्नु, रवि लामिछानेले एक एकका इतिहास कोट्याइदिनु, क्लियर छैन र कुरो? बुझ्नेलाई कुरो गहिरो छ त,
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ, घर छेउमै पहिरो छ।
घर छेउमै पहिरो छ।